भएकोले गर्दाखेरि एकचोटि पास्ट क्वेसन चाहिँ सर हेर्नुपर्छ है। भनेको एटलिस्ट अरू अरू तपाईँको नयाँ टपिकहरूको हामीलाई हेर्न ऊ भयो भने पास्ट क्वेसन चाहिँ एकचोटि सोधिसके पछाडि, किनकि यदि क्वेसन बनाउनेले चाहिँ पास्ट क्वेसन कलेक्सनहरू लिएर गर्न थाल्यो र कुनै क्वेसन राम्रो लाग्यो भने त हामी सबै पास्ट क्वेसन त हेर्नु पऱ्यो होइन। त्यही भएर यहाँनिर अब मैले तपाईँहरूलाई यसको सबै तपाईँको डिटेल सोल्युसन त छैन, यो फाइल तपाईँहरूले पाउनुहुन्छ होइन। एकछिनमा तपाईँको यसको सबैको हामी डिस्क्रिप्सनहरू गरौँला। तपाईँको सोल्युसन मैले यहाँ राखिदिएको छु। तपाईँको जुन हाम्रो एमआरटी बाँकी थियो नि, एमआरटी गरौँ। एमआरटी र एउटा तपाईँको कर्बन्स मेथड भन्ने छ, त्यसको सोल्युसन गरौँला। अनि पछाडि सबै इच एन्ड एभ्रीको हामी सर र डिस्क्रिप्सन गरौँला है त। ल मानिलिउँ तपाईँको एउटा क्वेसन छ, एकदमै धेरै सोधिरहेको, एकदमै important. Expand MRT for construction of buildings in Nepal. अब यो भनेको चाहिँ तपाईँको यसमा भनेको युजली के छ भन्दाखेरि हाम्रो एनबिसी हामीले एमआरटीको लागि हामीले युज गर्नुपर्ने एनबिसी भनेको एनबिसी 201, एनबिसी 202 र एनबिसी 205 हो मेनली। अनि एनबिसी 201ले के दिन्छ भन्दा तपाईँको लोड बियरिङ मेसिनरीको लागि चाहिँ एमआरटी के के छ, 202 र 205ले चाहिँ सरी एमआरटी 201ले भनेको तपाईँको आरसिसी विथ इन्फिलको लागि दिन्छ होइन। यो भनेको आरसिसी विथ इन्फिल हो भने 201ले तपाईँको सरी 202ले तपाईँको लोड बियरिङको लागि दिन्छ, 205ले तपाईँको आरसिसी विथआउट इन्फिलको लागि दिन्छ होइन। अब यहीँबाट हामीले के गर्नुपर्ने हो भन्दाखेरि यहीँबाट हामीले यो बिल्डिङ डिजाइन गर्दाखेरि यो यो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर इच एन्ड एभ्री पोइन्टहरू हामीले लेख्नुपर्ने हो होइन। अब तपाईँको कोड पढेर अलिकति रिलेटिभली इम्पोर्टेन्ट लागेका पोइन्टहरू चाहिँ हामीले सरसर लेख्नुपर्ने हो। अब यसको लागि 10 मार्क्समा हामीले के के लेख्न सकिन्छ भन्ने कुराहरू चाहिँ सर र तपाईँको यही क्वेसन आयो भने तपाईँको यहाँनिर केही पनि भनेन, आरसिसी पनि भनेन, इन्फिल पनि भनेन, विदाउट इन्फिल पनि के भन्यो भने हामी के गर्छौँ भन्दाखेरि यहाँनिर आरसिसीको लागि अलिकति लेख्छौँ, अलिकति हामी लोड बेरिङ मेसिनहरूको लागि लेख्नुपर्ने हुन्छ है 10 मार्क्समा। अनि तपाईँको युजली के छ भन्दाखेरि यो 205मा चाहिँ विदाउट यो इन्फिल, विदाउट इन्फिलको लागि भएकोले गर्दाखेरि हामी 205 र 202लाई चाहिँ रिफरेन्स दिने, किनकि हामी सबै 201, 202 र 205 सबै युज गरेर हामीलाई त्यो पढ्ने पनि टाइम हुन्छ, त्यहाँबाट तपाईँको जुन समरी हुन्छ नि सिन्थेसाइज निकाल्न पनि टाइम लाग्छ होइन। र मैले तपाईँहरूलाई सर एक्चुअली अब यो 201, 202 र 205को अलिकति इम्पोर्टेन्ट पोइन्टहरूलाई नोट गरेर ठ्याक्क 10 मार्क्समा हामीले कति लेख्न सकिन्छ, के के हो, यसलाई हामीले कुन कुन फर्मेटमा लेख्ने भन्ने हो है। तपाईँको के गरिरहेको छ भन्दाखेरि एमआरटी भनेको चाहिँ हामीले बिल्डिङको डिफ्रेन्ट क्लासिफिकेसनको बिल्डिङ पढाएको छौँ, एउटा category A, category B, category C र क्याटेगोरी डी भनेर हामीले पढाएको थियौँ होइन। तपाईँको त्यसमा एमआरटी भनेको चाहिँ हामीले बुझ्नुपर्ने ए, बी, सी र डी मध्ये तपाईँको ए भनेको त इन्टरनेसनल स्टेट अफ आर्ट टेक्नोलोजीबाट बनेको बिल्डिङ हो है। इन्टरनेसनल स्टेट अफ आर्ट भनेको तपाईँको आजसम्म नेपालमा नबनेको डिजाइन बिल्डिङ हो, त्यसको लागि हामीले क्याटेगोरी ए भनेर त्यसलाई क्लासिफाई गर्छौँ। क्याटेगोरी बी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो यस्तो क्याटेगोरी बीको बिल्डिङ भनेको चाहिँ तपाईँको 3 स्टोरीभन्दा बढीको स्ट्रक्चरल स्प्यान तपाईँको more than 3 storey, greater than 3 storey, अनि तपाईँको स्ट्रक्चरल स्प्यान भनेको जुन बिमको स्प्यान हुन्छ नि, बिमको स्प्यान चाहिँ ग्रेटर देन 4.5 मिटर अथवा तपाईँको प्लिन्थ एरिया चाहिँ ग्रेटर देन 1000 स्क्वायर मिटर। यो तिनवटा मध्ये कुनै एउटा क्राइटेरिया फुलफिल गर्यो भने हामी त्यसलाई क्याटेगोरी बीको बिल्डिङ भन्थ्यौँ होइन। यो बिल्डिङको लागि पनि हामीले एमआरटी युज गर्न मिल्दैन, हामीले एमआरटी युज गर्ने भनेको क्याटेगोरी सीको लागि हो है। त्यही भएर सुरुमा हामीले के गर्छौँ भन्दाखेरि एमआरटीको लागि चाहिँ एउटा कन्डिसन्स फर एमआरटी भनेर लेख्नुपर्ने हुन्छ, एमआरटीको डेफिनेसन दिने, अनि एमआरटी चाहिँ सबै बिल्डिङमा मिल्दैन, कुन कुन बिल्डिङमा मिल्छ भन्दाखेरि यो क्याटेगोरी सीको बिल्डिङ जसको चाहिँ स्पेसिफिकेसन यो छ भनिदिने, अनि एमआरटीका प्रोभिजनहरू चाहिँ हामीले त्यो पछाडि लेख्नुपर्ने हुन्छ है। यसलाई सर र अब यही अनुसार 10 मार्क्समा हामीले कति लेख्न सकिन्छ भन्ने कुराको एन्सर गर्नु यहाँनिर।
सर, विथआउट मेसनरी इन्फिल भन्दा नि के के लेख्न पर्छ पनि भन्नु।
लगभग लगभग त्यही हुन्छ त्यसैमा तपाईँको, किनकि विदाउट र स्पेसिफिकली कोड तोकेर 201 र 205 अनुसार भनेर सोध्दैन, कि त आरसिसी भनेर सोध्छ, कि त म्यासनरी भनेर सोध्छ, कि त केही पनि भनेन भने दुइटैको अलिअलि हामीले लेख्नुपर्ने हुन्छ है त।
ए हस् सर, हस्।
ल यसको लागि तपाईँको एमआरटी एमआरटीले के गर्छ, यसको डेफिनेसन यहीँबाट तपाईँको एउटा डेफिनेसन आइहाल्छ। MRT provides ready to use structural guidelines. तपाईँहरूले यसको बारेमा सर पढि त सक्नु भएको छ होइन, यो थ्योरीमा पनि पढ्नु भएको छ। अब ठ्याक्कै यो तपाईँको एक्जामको फर्मेटमा चाहिँ हामीले कसरी लेख्छौँ भन्ने मात्रै हो होइन, त्यसैको रिभिजन जस्तो हो। Basic seismic safety for ordinary buildings where professional designs are not. तपाईँको mandatory rule of thumb, rule of thumb भनेको तपाईँको के हो त भन्दाखेरि एउटा वेल एक्सेप्टेड तपाईँको रुल्स हो। रुल अफ थम्ब भनेको तपाईँको के हो त भन्दाखेरि युज भइरहने क्या, फ्रिक्वेन्टली युज भइरहने, म्यान्डेटरी भनेको कम्पलसरी युज गर्नु पऱ्यो है। यो कुराहरू चाहिँ हामीले फलो गर्नुपर्ने भन्ने हो। अब यसमा तपाईँ कुन कुनले दिन्छ भनेर याद गर्नु पऱ्यो। हाम्रो एउटा एनबिसी 201, अर्को भनेको NBC 202 and NBC 205 provide guidelines for MRT design of buildings. हो, यो तिनवटाले चाहिँ तपाईँको प्रोभाइड गर्छ। अब यसको सुरुमा हाम्रो प्रिलिमिनरी रिक्वायरमेन्ट के के हो त? Preliminary requirement of buildings for use of MRT भनेर तपाईँ के के लेख्नु पर्यो भन्दाखेरि जुन अघि हामीले भन्यौँ नि टाइप सीको लागि चाहिने कुराहरू, टाइप सीको लागि चाहिने कुरा भनेको तपाईँको maximum number of storey, maximum number of storey तपाईँको यो एमआरटी युज गर्नको लागि चाहिँ म्याक्सिमम नम्बर अफ स्टोरी 3 हुनुपर्छ। अर्को भनेको तपाईँको floor area should be less than 1000 square feet हुनु पर्यो। अर्को भनेको तपाईँको म्याक्सिमम हाइट अफ बिल्डिङ, तपाईँको म्याक्सिमम हाइट अफ बिल्डिङ चाहिँ should be less than 11 meter or 3 story, 3 story whichever is less, whichever is less, एउटा क्राइटेरिया यो हुनु पर्यो। र अर्को भनेको ओभरअल तपाईँको overall L by B ratio of a building, L by B ratio of a building should be less than,
sir, अलिकति माथि गरिदिनु न, स्क्रिनसट लिनु।
यो त लेख्दा भइहाल्यो नि, तपाईँले लेख्दाखेरि याद पनि हुन्छ। र अर्को भनेको maximum span of any beam,
भर्खर जोइन गरेँ सर, त्यो भएर छुट्याएको छ।
ल maximum span of any beam should be less than, हो यो कन्डिसनहरू चाहिँ फुलफिल हुनुपर्छ। तपाईँको यसलाई हामी एमआरटीको रुल पनि मान्न सकियो होइन। तपाईँले सिधै अब यो भनेको रिक्वायरमेन्ट नभइकन सिधै एमआरटीको रुल यही हो भनेर यो ड्याङ ड्याङ लेख्दा पनि हुन्छ है। तर तपाईँको यसरी सुरुमा यो रिक्वायरमेन्ट चाहिँ यो हो, एमआरटी युज गर्नको लागि चाहिँ बिल्डिङको रिक्वायरमेन्ट यो हुनुपर्छ भनेर लाग्दैन। अनि तलतिर चाहिँ एमआरटीको प्रोभिजनहरू राख्दाखेरि चाहिँ ए यसले रिक्वायरमेन्ट पनि बुझाएर रहेछ, एमआरटीको प्रोभिजन र रिक्वायरमेन्टमा फरक डिफ्रेन्सिएट गर्न सक्दो रहेछ भन्ने हुन्छ है। यो भनेको चाहिँ के हो, तपाईँको यो एमआरटी युज गर्नको लागि चाहिने क्राइटेरिया हो क्या यो बिल्डिङमा मात्रै हामीले एमआरटी युज गर्न सक्छौँ भने, जस्तै कि हाम्रो टाइप सीको छ नि जुन हाम्रो बिल्डिङ अथवा क्याटेगोरी सीको बिल्डिङ भनेको यही त हो नि तपाईँको होइन। हो यस्तो क्राइटेरिया छ भने मात्रै हामी अथवा सम्झिनको लागि चाहिँ हामीले यसैलाई टाइप सी भनेर पनि लेखिदिन सकिन्छ है। अब टाइम छैन तपाईँसँग, लास्ट आवरमा गर्नु पऱ्यो भने category C as per Nepal building code भनिदिँदा पनि हुन्छ।
है। त्यसको लागि चाहिँ हामी के गर्छौँ, यो बेसिक क्राइटेरिया फुलफिल, अब यो क्राइटेरिया फुलफिल भइसके पछाडि मात्रै हामी त्यो बिल्डिङमा हामी एमआरटीका प्रोभिजनहरू युज गर्ने हो है। अब चाहिँ हाम्रो एमआरटीको प्रोभिजन भनेको के हो? हजुर,
यो म्याक्सिमम हाइट अफ बिल्डिङ त 12 मिटर बनाएको होइन, अपडेट?
12 मिटर होइन, 11 मिटर छ। यो मैले पहिला आफूले तयार गर्दाखेरिको नोटबाट बनाएको हो होइन, कोड अपडेट भएको छ कि छैन एकचोटि हेर्नुपर्छ।
अपडेट भयो जस्तो लाग्यो मलाई त।
ल म एकचोटि भेरिफाई गर्छु त्यो त्यसो भए है। The followings are, यसमा तपाईँको एउटा उ गर्नुपर्छ टक्कसँगले, यसमा एउटा, यसमा खासै ड्रइङ हुन्न, त्यो एउटा ड्रइङ चाहिँ तपाईँले यस्तो ड्रइङ बनाइदिनु, तिनवटा स्टोरी भएको, म्याक्सिमम् भनेको तिनवटा स्टोरी भएको ड्रइङ बनाइदिनु पऱ्यो। यो भनेको तपाईँको, यो भनेको ओभरअल तपाईँको, यो भनेको लेन्थ, यो भनेको ब्रेथ होइन। तपाईँको यहाँनिर L by B should be less than 3, अनि तपाईँको यो भनेपछि म्याक्सिमम् 4.5 मिटर, अनि यो भनेपछि म्याक्सिमम् 3 स्टोरी, अनि यसमा चाहिँ तपाईँको plinth less than 1000 square meter हो। यति गरिसकेपछि मोरलेस तपाईँको यो एक्सप्लेनेटरी हुन्छ कि यस्तो खालको बिल्डिङको लागि चाहिँ हामी एमआरटी युज गर्ने रहेछौँ भन्ने हुन्छ। अब यसैको हामीले के गर्ने हो, किनकि यसमा खासै फिगरहरू हुन्न, लास्टमा फिगरहरू यताउता गएर हाम्रो जुन पोइन्टहरू लेख्छौँ त्यसको रेस्पेक्टमा हामीले फिगर बनाउन त सकिन्छ, तर तपाईँको यसैलाई चाहिँ हाम्रो एउटा फिगर मानेर अगाडि बढ्दा भयो है। अब यसमा तपाईँको अब यसको प्रोभिजनहरू चाहिँ के के छ भन्दाखेरि the following are some of the provisions of MRT for design of buildings.
Plinth area 1000 square meter A feet होला नि।
A 1000 square feet, sorry हो। यसको लागि चाहिँ अब के के छ त क्राइटेरिया, तपाईँको के के प्रोभिजनहरू छ त भन्दाखेरि तपाईँको अब आरसिसीको लागि र मेसनरीको लागि भनेर हामीले अलिकति मिलाएर लेखिदिनु पर्ने हुन्छ। अब सिधै पोइन्ट मात्रै लेख्ने हो। सुरुमा तपाईँको बिल्डिङ कुन कुन ठाउँमा बनाउन पाइँदैन भनेर भनेको छ, त्यो एउटा सर त्यो लेखेर चाहिँ हामी डेटामा जान्छौँ है। तपाईँको building should be avoided in waterlogged areas, landslide prone areas. Different कुन कुनमा बनाउन पाइँदैन भनेर भनेको छ। यहाँ मध्येको एक दुईवटा चाहिँ वाटरलग एरियामा बनाउन पाइँदैन, तपाईँको ल्यान्डस्लाइड जान सक्ने ठाउँमा बनाउन पाइँदैन भनेर एट्सेट्रा भनेर हालिदिन सकिन्छ है। किनकि सबै हामीले लेखिरहनु परेन, किनकि हामीले धेरै पोइन्ट छ यसमा, धेरै पोइन्टहरू पनि तपाईँको फिगर छ, के छ, धेरै डेटाहरू छ, त्यहाँबाट हामीले सिन्थेसाइज गर्नुपर्ने हो। त्यही भएर तपाईँको सरसर एक दुईवटा पोइन्टहरू लेख्दै अगाडि बढ्ने हो यसमा है। अब maximum length of cantilever structure, यसमा maximum length of cantilever structure, cantilever structure भनेको चाहिँ तपाईँको 1 मिटरभन्दा बढीको हामीले क्यान्टिलिभर स्ट्रक्चर बनाउन पाइन्न। अब यसमा फिगर पनि बनाउन मन लाग्यो भने बनाउँदा भयो तपाईँले है। तपाईँको एउटा यो यस्तो बनाइदिने, क्यान्टिलिभर स्ट्रक्चर यस्तो बनाइदिने, अब यो खासै गाह्रो छैन होइन। यसमा चाहिँ तपाईँको म्याक्सिमम् 1 मिटर भनेर गर्न सकिन्छ, अथवा तपाईँको टाइम छैन भने यसलाई पनि स्किप गर्दा भयो, किनकि बुलेट आफैमा के हुन्छ स्ट्रङ पोइन्ट भइहाल्छ। टाइम छ भने चाहिँ यसरी फिगर बनाएको चाहिँ एक त पेपर पनि भरिन्छ, फिगर बनाउने बित्तिकै तपाईँको इम्प्रेसन पनि अर्कै पसिहाल्छ है। र अर्को भनेको maximum height of building soft, अब अर्को भनेपछि जुन हामीले पढाएको छौँ नि soft storey and weak storey चाहिँ हुन दिनु भएन। Soft storey and weak storey should be avoided है। त्यही भएर तपाईँको रिजिडिटी त्यसको स्ट्रेन्थमा चाहिँ हामीले के गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। एउटा पोइन्ट यो छ। अर्को भनेको चाहिँ minimum concrete, minimum of M20 concrete should be
Landslide पछि के हो sir?
landslide prone areas.
प्रोन भनेको के हो सर त्यो?
ल्यान्डस्लाइड जान सक्ने एरिया, ल्यान्डस्लाइड जान सक्ने area. Minimum M20 concrete should be used in structural members. Structural member जस्तो कि तपाईँको कलम भयो, बिम भयो, अनि तपाईँको स्ल्याब भयो, त्यहाँनिर चाहिँ हामीले M20 minimum पनि M20 concrete use गर्ने भनेको छ। तर अरू अरू तपाईँको सपोर्टिङ नन स्ट्रक्चरल इलिमेन्टहरू हुन्छ नि, तपाईँको लिन्टेल हुँदै लिन्टेल ब्यान्डमा, सिल ब्यान्डमा चाहिँ हामीले M15 use गर्न सक्छौँ है। र अर्को भनेको चाहिँ तपाईँको कङ्क्रिट पछाडि अब स्टिलको पनि हाल्नु पऱ्यो होइन, मिनिमम एफई 415 अर तपाईँको FE 500 grade of steel should be used.
Sir, त्यो एउटा फिगरमा के 4.5 मिटर लेख्नुभएको थियो नि, त्यो माथिकोमा के, त्यो के हो?
हजुर हजुर, तपाईँको बिमको स्प्यान चाहिँ मिनिमम म्याक्सिमम भनेको म्याक्सिमममा तपाईँको 4.5 हुनु पऱ्यो भनेको 4.5 भन्दा कम हुनु पऱ्यो बिमको स्प्यान है। अब अर्को भनेको तपाईँको कलमको साइज,
सानो ल जाने ल। ए, आफै गर्नु पर्यो।
तपाईँहरू म्युट गर्नु ल। कलमको साइज भनेको मिनिमम साइज अफ 230 बाई 230 को गर्नुपर्छ मिनिमम पनि होइन। यसमा सबै डेटा मात्रै लेख्ने हो क्या, त्यही भएर डेटा चाहिँ हामीले कसरी सिन्थेसाइज गर्ने भन्ने हो। लगभग 10 मार्क्सको लागि तपाईँको एक दुई पेज भरिने गरी डेटा मिलाएर लेखिदिनु भयो भने फिगर सिगर अरू के के आउन सक्छ। अब यसैमा तपाईँको कलमको साइजमा चाहिँ क्रस सेक्सन बनाएर 230 230 गराउन पनि सकिन्छ है। कलम छ भने यस्तो बनाइदिने, डन्डी देखाइदिने चारवटा होइन। तपाईँको एमआरटीले चाहिँ के भन्दाखेरि यो डन्डी यो भनेको चाहिँ 230, यो भनेको 230 होइन। अब यो डन्डीहरू भनेको चाहिँ मिनिमम अफ यो 12 mm डायमिटरको मिनिमम डन्डी चाहिँ तपाईँको 12 mm डायमिटरको युज गर्नुपर्छ भनेको छ, एटलिस्ट पनि चारवटा है। अब डिजायरेबल भनेको चाहिँ 16 mm को मिनिमम र डिजायरेबल भनेको छ क्या कोडमा है। अर्को भनेको minimum of 4 bars,
कति बजे?
minimum of 4 longitudinal bars
कति बजे? कता जित्यो?
of diameter
म मार्केटमा।
12 mm should be used.
हेर्छु।
भाइ म्युट गर न भाइ।
र अर्को भनेको मिनिमम विड्थ अफ बिम। तपाईँको बिमको लागि चाहिँ के भनेको छ भन्दाखेरि मिनिमम विड्थ अफ बिम भनेको तपाईँको 230 mm छ होइन। अब यसमा के भनेको छ भन्दाखेरि मिनिमम डेप्थ अफ बिम, बिमको depth, minimum depth of beam minimum तपाईँको 230 राख्नुपर्छ, 230 भन्दा कम चाहिँ राख्न मिल्दैन भनेको छ। तर तपाईँको कतिलाई प्रिफर गर्ने भन्दाखेरि बट प्रिफरेबल डेप्थ भनेको चाहिँ तपाईँको 350 भनेको छ है। 350 mm को चाहिँ तपाईँको कस्तो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले घर बनाउँदाखेरि चाहिँ 230 बाई 350 को सेक्सन हाल्नु पर्यो होइन। यो 230 यो 350 को सेक्सन हाल्नु पर्यो। तपाईँको जहाँनिर चाहिँ हाम्रो लिमिटेसन छ, हाइटको लिमिटेसनहरू आउँछ नि, त्यो हाइटको लिमिटेसनमा तपाईँ यसलाई घटाउन सक्नुहुन्छ, तर घटाउँदाखेरि चाहिँ तपाईँको 230 भन्दा तल चाहिँ जान मिल्दैन भनेर खोजेको क्या है। तपाईँको जहाँनिर 230 भन्दा लामो हाल्न मिल्छ त्यो ठाउँमा चाहिँ तपाईँको 350 हाल्नै पर्छ है, त्यो भन्न खोजेको यो। ल अर्को भनेको तपाईँको मिनिमम साइज अफ स्टिरप्स, तपाईँको मिनिमम साइज अफ स्टिरप्स भनेको तपाईँको एनबिसीले चाहिँ तपाईँको 6 mm डायमिटर भनेको छ, तर आजभोलि तपाईँको 6 mm डायमिटरको स्टिरप्स बजारमा पाउन छाडेको छ। त्यसो गर्दाखेरि प्रिफरेबल चाहिँ तपाईँको प्रिफरेबल भनेको चाहिँ तपाईँको 8 mm डायको स्टिरप्सहरू चाहिँ प्रिफरेबल भनेर भन्छ है। अर्को भनेको म्याक्सिमम स्पेसिङ अफ स्टिरप्स, तपाईँको सपोर्टको केसमा हो भने 100 mm एन्ड एट सेन्टर, सेन्टरको केसमा हो भने 150 mm है। तपाईँको हाम्रो IS कोडले चाहिँ के भन्छ भन्दाखेरि म्याक्सिमम् भनेको 300 mm भन्छ, तर तपाईँको एमआरटीले चाहिँ 150 भन्दा बढी जानु दिँदो रहेछ है, किनकि यसमा तपाईँको डिजाइन हुन्न नि त, डिजाइन नभइसकेपछि एकदमै रिलेटिभली कन्जर्भेटिभ साइडमा डिजाइन दिन्छ यसले है। र अर्को भनेको स्ल्याब थिकनेस। स्ल्याब थिकनेस पनि तपाईँको के हो भन्दाखेरि मिनिमम अफ 110 मिलिमिटर, तर प्रिफरेबल भनेको चाहिँ तपाईँको 125 mm को स्ल्याब थिकनेस चाहिँ प्रिफरेबल हुन्छ। र अर्को भनेको अब एक्सटर्नल वाल, तपाईँको सबै बिमको आयो, कलमको आयो, स्ल्याबको आयो भनेपछि अब वालमा जानु पऱ्यो। Minimum thickness of external wall भनेको जुन बाहिरपट्टिको वाल हुन्छ नि, outer wall, minimum thickness of external wall भनेको तपाईँको 230 mm हाल्नु पऱ्यो, भनेको 1 ब्रिक थिक हुन्छ नि। अनि तपाईँको पार्टिसन वालको लागि चाहिँ मिनिमम थिकनेस अफ
तर स्टिरप्सको स्पेसिङ सेन्टरमा कम हुन्छ ए धेरै?
सेन्टरमा बढी हुन्छ, सेन्टरमा 150 हो नि त,
सर, त्यो स्ल्याबको थिकनेस कति हो सर मिनिमम अफ?
मिनिमम 110 mm है। मिनिमम थिकनेस पार्टिसन वालको मिनिमम थिकनेस भनेको 115 हाफ ब्रिक थिक है, मिनिमम 115 हाल्नु पऱ्यो। अब तपाईँको यसमा सिल र लिन्टेल ब्यान्डको minimum thickness of sill and lintel bands, sill र लिन्टेल ब्यान्डको मिनिमम थिकनेस भनेको तपाईँको 75 mm भनेको छ। अनि यसमा तपाईँको सिल ब्यान्ड र लिन्टेल ब्यान्डमा चाहिँ मिनिमम पनि दुईवटा लङ्गिट्युडनल बार हाल्नुपर्ने हुन्छ हामीले है। यसैमा तपाईँको longitudinal bar of 8 mm diameter and stirrups of minimum तपाईँको 6 mm diameter है। अब यसैमा चाहिँ तपाईँको अलिकति अरू कुरा बुझिन्छ, यसमा यो नबुझिन सक्छ, यसमा चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ है, फिगर बनाइदिन सक्नुहुन्छ। यसो गरिदिने, वाल बनाइदिने, तपाईँको यो भनेको हाम्रो यो वाल भयो, यो भनेको तलपट्टिको भयो, यो भनेको माथिपट्टिको भयो। यहाँनिर एउटा विन्डो देखाइदिनु, विन्डोको माथिपट्टि हाम्रो के हुन्छ, लिन्टेल ब्यान्ड हुन्छ। यसलाई हामी के भन्छौँ, माथिपट्टिको तपाईँको लिन्टेल भयो होइन, तलपट्टिको तपाईँको के हो, सिल ब्यान्ड। र यसको लागि तपाईँको थिकनेस भनेको मिनिमम भनेको 75 mm, यसको लागि पनि के हो, 75 mm है। अब यसैको तपाईँको क्रस सेक्सन चाहिँ तपाईँको यो भनेको वालको थिकनेस बराबर भइहाल्यो, वाल थिकनेस बराबरको हाल्नु पऱ्यो हामीले। यसको थिकनेस चाहिँ, यसको यो हाइट भनेको चाहिँ तपाईँको कति, 75 mm मिनिमम। र यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि दुईवटा लङ्गिट्युडनल बार हुनु पऱ्यो एटलिस्ट। र यसको स्टिरप्स चाहिँ, स्टिरप्सको कलर अर्को बनाउँ, यसको स्टिरप्स यस्तो खालको हुन्छ हो। यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो दुईवटा भनेको तपाईँको, यो दुईवटा भनेको हाम्रो 8 mm डायमिटरको बार हो होइन, यो भनेको चाहिँ तपाईँको 6 mm डायमिटरको स्टिरप। यति चाहिँ हामीले सिल ब्यान्ड र लिन्टेल ब्यान्डमा हाल्नुपर्छ। अब यसैमा तपाईँको क्रस सेक्सन, यो भनेको चाहिँ तपाईँको क्रस सेक्सन भयो। किनकि अरू सबै बुझिन्छ, तपाईँको यसले भन्न खोजेको कुरा चाहिँ खासै बुझिएन त, नबुझिसकेपछि यसलाई एक्सप्लेन गर्नुको लागि चाहिँ हामीले फिगर बनाएको है। र अर्को पोइन्टमा जाउँ। अब यस पछाडि तपाईँको हाम्रो minimum thickness of Minimum thickness of walls for load bearing masonry. Load bearing मेसनरीको लागि चाहिँ मिनिमम थिकनेस कति हुन्छ भन्दाखेरि तपाईँको फाउन्डेसनको लागि हो भने तपाईँको ब्रिकको तपाईँको 350 mm, तपाईँको स्टोनको छ भने, स्टोनको बनाइरहनु भएको छ भने स्टोनको फाउन्डेसन चाहिँ तपाईँको 450 mm को हुनु पर्यो है मिनिमम पनि। फाउन्डेसनमा यो छ। अर्को भनेको एक्सटर्नल वालमा, तपाईँको एक्सटर्नल वालमा चाहिँ ब्रिकको त हामीले थाहा पाएकै डाइमेन्सन छ। ब्रिकको लागि हो भने तपाईँको 230 mm हो। स्टोनको लागि हो भने हाम्रो 350 mm है। अब तपाईँको पार्टिसन वाल, तपाईँको पार्टिसन वाल हो भने ब्रिकको लागि हाफ ब्रिक थिक भनेको कति हुन्छ, 115 हुन्छ होइन, 115 mm। तपाईँको स्टोनको लागि चाहिँ पार्टिसन वाल बनाउन मिल्दैन, त्यही भएर स्टोनको पार्टिसन वालमा नन होइन। अर्को भनेको तपाईँको प्यारापेट वाल, प्यारापेट वाल भनेको तपाईँको ब्रिक, प्यारापेट वाल भनेको माथिपट्टिको ब्रिकको लागि 115 mm र स्टोनको चाहिँ हामीले प्यारापेट वाल बनाउन मिल्दैन है। अब धेरै कुरा छ, लेख्नुपर्ने कुराहरू त धेरै छ। यसमा तपाईँको एडिसनल तपाईँको म्यासनरीको लागि चाहिँ हामीले कर्नर स्टिचेसहरू बनाउनु पर्ने हुन्छ, कर्नरको ब्यान्डहरू बनाउनु पर्ने हुन्छ, एल सेपको मिनिमम लेन्थ पनि 60 सेन्टिमिटर हुनु पर्यो भन्ने कुरा प्रोभिजनहरू पनि छ। अब यति भइसकेपछि मोरलेस एउटा घर बनाउने एउटा टेन्टेटिभ आइडिया उसलाई चाहिँ के हो त भन्दाखेरि यो लेभलको हामीले यहाँनिर सबै डेटा मात्रै छ नि त होइन, सबै डेटा मात्रै छ क्या। यो डेटा मात्रै भइसकेपछि यति डेटा तपाईँले कुनै एउटा 10 मार्क्सको क्वेसनमा यति 10 मार्क्सको क्वेसनमा लेख्न सक्नु भनेको आफै बिग एचिभमेन्ट हुन्छ है।
थोरै माथि लगिदिनु न।
तपाईँ कति कति पन्ना हुन्छ यो?
यो 3 पेज जति पुग्छ।
3 पेज जति भयो होइन। भनेको एउटा 18 मिनटमा हामीले 18 मिनटमा लेखिसक्नु पऱ्यो। अब तपाईँले आफ्नो स्पिड अनुसार 18 मिनटमा के के लेख्न सक्नुहुन्छ, के के लेख्न सक्नुहुन्न, त्यही अनुसार हामीले यसलाई म्यानेज गर्नु पऱ्यो है। अब यो ड्रइङ सेइङहरू तपाईँको बनाउनु भ्याउनुहुन्न भने यो ड्रइङ स्किप गर्न सकिन्छ, किनकि यो भनेको यो तपाईँको आफैमा इम्पोर्टेन्ट ड्रइङ भन्दा पनि तपाईँको यसलाई अलिकति अब त्यसको भाषा अलिकति कन्फ्युजन भएकोले गर्दाखेरि चाहिँ हामीले बनाएको ड्रइङ हो है।
तल गरिदिनु सर, तल।
यति भइसकेपछि तपाईँको आरसिसीको पनि केही प्रोभिजनहरू आयो, तपाईँको म्यासनरीको लागि पनि केही प्रोभिजनहरू आयो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 10 मार्क्सको लागि अब इम्पोर्टेन्ट मैले तपाईँहरूलाई लेखाइदिएको यो तिनवटा लेखाइदिएको छु। यो भनेको चाहिँ अलिकति रिलेटिभली धेरै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि लेखाएको पनि हो। अब तपाईँले यसैलाई कपी पेस्ट गर्न पनि सक्नुहुन्छ, अथवा यसैमा तपाईँहरूको केही अझ योभन्दा राम्रो एन्सर म लेख्न सक्छु, एक दुईवटा इनपुटहरू अलिकति दिन सक्छु जस्तो लाग्छ भने यसमा थपेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब यसमा एउटा भनेको अब हजुर
एकपल्ट सुरुको हेराइदिनु न सुरुमा।
सुरुको भन्नाले
एकछिन सर, एकैछिन सर, यहाँ भएको छैन।
स्टार्टिङ।
ल यो तपाईँको पिडिएफ पाइहाल्नुहुन्छ नि
सर, यो उहाँहरूले सारुन्जेल एउटा सानो क्युरी थियो। हेलो सर। सर।
हजुर।
यो न्युमेरिकल चाहिँ सर कताबाट तयारी गर्ने होला? एउटा सानो क्युरी थियो। त्यो अधिकांश लगभग सबै च्याप्टर सबै टपिकबाट हाल्न मिल्ने जस्ता छन् न्युमेरिकल, अनि कुन हेर्ने कुन?
न्युमेरिकलको लागि यसो गर्नु, बेस्ट भनेको न्युमेरिकलको लागि पास्ट क्वेसन हेर्ने। पास्ट क्वेसनमा हेर्नुभयो भने तपाईँले एउटा प्याटर्न पाउनुहुन्छ होइन। न्युमेरिकलको लागि भनेको तपाईँलाई धेरै जसो सोध्ने भनेको यो हाम्रो के भन्छ वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको डिजाइन अफ सेडिमेन्टेसन ट्याङ्कहरू त्यहाँबाट सोध्छ होइन, किनकि इजी पनि छ। अर्को भनेको एकदमै धेरै सोध्ने भनेको तपाईँको स्टपिङ साइड डिस्टेन्सहरू क्यालकुलेसन गर्नको लागि सोध्छ। अर्को भनेको तपाईँको कर्भ हुन्छ नि, तपाईँको भर्टिकल कर्भ र होराइजेन्टल कर्भ छ नि, त्यसको स्टपिङ साइड डिस्टेन्सहरू, ओभरटेकिङ साइड डिस्टेन्सहरू अलिकति हेर्नु पऱ्यो। ट्रान्सपोर्टेसनमा त्यो छ। स्ट्रक्चरमा तपाईँको न्युमेरिकल सोधिहाल्यो भने न्युमेरिकल भन्दा पनि तपाईँको डिजाइन सोध्न सक्छ होइन। स्ट्रक्चरमा तपाईँको न्युमेरिकल सोध्नुपर्ने खासै मलाई छ जस्तो लाग्दैन। डिजाइन सोध्छ, डिजाइन सोध्ने बित्तिकै तपाईँको आफैमा त एकदमै कम्प्लेक्स भइहाल्छ, भास्ट भइहाल्छ होइन।
अरू डेटा दिएर यो डेटा दिएर यसको भ्यालु निकाल भन्नु भनेको चाहिँ अलिकति रिलेटिभली इरिलेभेन्ट लाग्छ मलाई है।
सर, अहिले मधेसमा एउटा क्वेसन सोधेको थियो कि ब्रिजबाट, होइन?
हजुर,
What are the main risk involve in the bridge construction भनेर 5 मार्क्समा सोधेको थियो कि, के लेख्ने हो सर यसमा?
त्यो भनेको अब ब्रिज कन्स्ट्रक्सनमा सबैभन्दा ठुलो रिस्क भनेको चाहिँ अब हामीले उ गर्नु पऱ्यो, तपाईँको डिफ्रेन्ट जियोलोजिकल कन्डिसन अनुसार त्यसलाई हामीले क्लासिफाई गर्छौँ। तपाईँको माउन्टेनियस रिजनमा हो भने माउन्टेनियस रिजनमा सबैभन्दा ठुलो नेपालमा अब्जर्भ गरेको सबैभन्दा ठुलो रिस्क भनेको चाहिँ तपाईँको स्टिप स्लोप हुन्छ। स्टिप स्लोप भइसकेपछि रिभरको भेलोसिटी बढी हुन्छ, डेब्रिजहरू बोल्डरहरू त्यसले क्यारी गरेर आउँछ, अनि त्यसले के गर्छ भन्दाखेरि सुपर स्ट्रक्चरलाई पनि ड्यामेज बनाउँछ है। त्यही भएर तपाईँको यदि लो लाइङ तपाईँको क्लियर तपाईँको सफिसियन्ट हामीले फ्रीबोर्ड दिन सकेनौँ भने चाहिँ लो लाइङ ब्रिजको लागि चाहिँ नेपालमा माउन्टेनियस केसमा चाहिँ के छ भन्दाखेरि तपाईँको सुपर स्ट्रक्चरलाई ड्यामेज गराउने एउटा त्यो छ। अर्को भनेको चाहिँ फाउन्डेसन एकदमै फिसुर रक फिसरहरूमा फाउन्डेसन भएकोले गर्दाखेरि चाहिँ तपाईँको फाउन्डेसन स्ट्रङ भएको छैन, अर्को प्रब्लम त्यो छ। तराई रिजनमा हो भने मेजोरिटी अफ तराई रिजनमा चाहिँ तपाईँको फाउन्डेसन सेटलमेन्ट हुने प्रब्लम छ है। मोस्ट अफ the रिभरमा चाहिँ फाउन्डेसन सेटल हुने प्रब्लम छ। अब त्यसलाई एड्रेस गर्नुको लागि पाइल फाउन्डेसन, पियर फाउन्डेसन यताउता एसेट्राहरू तपाईँको त्यो छ। अब त्यो हाम्रो जियोटेकको सरले तपाईँहरूलाई अलिकति डिटेलमा भन्नुहुन्छ है। र अर्को एउटा लेखौँ तपाईँको अलिकति ब्रिजमा
हाइड्रोलिक्सहरूबाट चाहिँ न्युमेरिकल के कतिको हेर्ने? हाइड्रोलिक्स, हाइड्रोलोजी लगभग यतातिर पनि छन् न्युमेरिकल्सहरू अधिकांश सोध्न सक्ने छोटा मिठा टपिक्सहरू।
छन्, त्यसमा सामान्य फर्मुलाहरू तपाईँको बर्नौलिस फर्मुला याद गर्नु पऱ्यो होइन, बर्नौलिस क्रिटिकल डेप्थका कुराहरू छन् नि, हो तिनीहरू अलिअलि याद गर्नु पऱ्यो।
अनि
तपाईँको जस्ट के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको कम्प्लेक्स न्युमेरिकलहरू सोध्दैन होइन, तपाईँको डेटा दिएर। अब इरिगेसनमा पनि तपाईँको के छ भन्दाखेरि actually numerical empirical formula use गर्ने न्युमेरिकल सोधेको छ है। 77को लोकसेवा जस्तो लाग्छ। जस्ट तपाईँको वान लाइनमा आउने हुन्छ नि, वान लाइनमा आउने फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। 78मा अब एकदमै सरप्राइज तरिकाले तपाईँको एउटा क्वेसन आएको थियो यो स्टेबिलिटी नम्बरवाला होइन, कहिले तपाईँको स्लोप स्टेबिलिटीबाट खासै केही नसोध्नेमा स्टेबिलिटी नम्बर युज गरेर तपाईँको सेफ हाइट निकाल्ने तपाईँको सोधेको थियो। त्यहाँनिर धेरै जसले मिलाउने तपाईँको 90%को नाम निस्केको थियो है। भनेको यस फर्मुलाहरू चाहिँ हामीले याद गरेको राम्रो, पास्ट क्वेसनको आधारमा हामीले ट्रेन्ड हेरेर फर्मुला याद गर्नु पऱ्यो होइन, त्यहीँबाट मेजोरिटी अफ क्वेसन त त्यहीँबाट आउँछ, तर सामान्य फर्मुलाहरू हामीले याद गरेको चाहिँ राम्रो हुन्छ है। न्युमेरिकल कम्प्लेक्स न्युमेरिकलतिर चाहिँ नजानु। तपाईँले अथवा तपाईँहरूसँग म्यानुअल छ भने जुन हाम्रो ब्याचलर पढाइहरूको म्यानुअल छ नि, ब्याचलर पढाएको टेक्स्ट बुक त हामीले फलो गर्न सकिन्न, ब्याचलर पढाइहरूको म्यानुअलहरू छ भने चाहिँ सामान्य तपाईँको हुन्छ नि सामान्य न्युमेरिकलहरू तपाईँको डिजाइनमा पनि तपाईँको अरू फर्दर अरू च्याप्टरमा पनि सामान्य त्यो हेर्न चाहिँ सकिन्छ है, त्यहाँबाट सोधिरहेको हुन्छ। ल एउटा गरौँ, एउटा गरिसके पछाडि
त्यो एकपल्ट माथि हेराइदिनु न।
सर, बुकको लागि पनि सजेसन दिनु न।
ए बुक भन्दै हुन्थ्यो है,
सर, सुरुको, सर, सबैभन्दा सुरुको।
टप क्वेसन भएको देख्नु।
यो त धेरै माथि छ, तपाईँलाई भरे यो पिडिएफै पाउनुहुन्छ, यसको पिडिएफ दिनुहुन्छ सरले। ल
सर, यो स्टेबिलिटी नम्बर भनेको जियोटेकबाट आएको हो नि सर यो न्युमेरिकल?
हजुर हजुर, जियोटेकबाट हो।
सर, त्यसलाई स्टेबिलिटी नम्बरबाट गर्न मिल्दैन अर्को मेथड त्यसलाई?
कस्तो अर्को मेथड भन्नाले स्टेबिलिटी नम्बर, त्यसको मेथड एउटा छ नि, फर्मुला छ स्टेबिलिटी नम्बरको, त्यो फर्मुला युज गर्ने, त्यहाँनिर सेफ हाइट निकालिदिने। अब क्वेसनमा चाहिँ फेरि केही पनि सोधा छैन, त्यो क्वेसन हेर्नुभयो भने के निकाल्नु भनेर सोधा छैन, तपाईँको जम्मा जम्मी तपाईँको सेफ हाइट निकालिदिने, त्यो स्टेबिलिटी नम्बर युज गरेर फ्याक्टर अफ सेफ्टी यताउता हालेर। ल अर्कोमा जाउँ ल। अर्को भनेको
क्वेसन नम्बर 11 गरिदिनु न सर।
होइन तपाईँको सबैको सोल्युसन तपाईँको एउटा मैले उ गरेको छु, त्यो तपाईँहरूलाई म प्रोभाइड गरिदिन्छु। त्यहाँनिर एक दुईवटा डिस्कसन हामी गर्छौँ एकछिनमा। एउटा तपाईँको एउटा सोल्युसन चाहिँ म तपाईँलाई यो हुन्छ नि कर्मन्स मेथड, कर्मन्स मेथड चाहिँ रिलेटिभली स्टिलमा give Korbon's assumption for cross girder in bridge expand condition ल यो एउटा गरौँ अनि अरू तपाईँको सोल्युसन छ र हामी डिस्कसन गर्छौँ है। कन्डिसन्स टु बी फुलफिल्ड एकदमै छोटो छ, त्यही भएर मैले यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि कर्मन्स मेथडमा हाम्रो ब्रिज एनालाइसिस गर्दाखेरि जहिले पनि कर्मन्स मेथड भनेको चाहिँ के हो भने नि तपाईँको ब्रिजमा हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट गर्डरहरू हुन्छ, टी गर्डरहरू हुन्छ होइन। तपाईँको गाडी कुद्दाखेरि लोड ऱ्यान्डम तरिकाले लोडहरू आइरहेको हुन्छ होइन। तपाईँको यहाँनिर एउटा लोड आउला, यहाँनिर अर्को लोड आउला, तपाईँको यहाँनिर कुनै एउटा मुभमेन्ट आइरहेला होइन, तपाईँको P1 P2 अथवा जेसुकै आउला। अब हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो लोड चाहिँ, यो लोडलाई चाहिँ हामीले यो तलको गर्डरहरू छ नि, हो यो गर्डरहरूमा हामीले के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो क्या। त्यसलाई चाहिँ हामी के भन्छौँ भने कर्मन्स मेथडबाट हामीले डिभाइड गर्छौँ। र एउटा भनेको यो कर्मन्स मेथड हामीले युज गर्नको लागि, कर्मन्स मेथड युज गर्नको लागि कसरी हामी गर्छौँ भन्दाखेरि तपाईँको टोटल लोड र मुभमेन्ट क्यालकुलेट गरिदिन्छौँ। अनि त्यो क्यालकुलेट गरिसकेपछि रेस्पेक्टिभ तपाईँको बिममा चाहिँ हामीले डिभाइड गरिदिने हो है। तपाईँको अब मानिलिउँ तपाईँको यो लोड आइरहेछ, यहाँनिर यो लोड आइरहेछ, यहाँनिर सर्टेन मुभमेन्ट आइरहेछ भने यसमा कति लोड आउँछ होइन, यसमा कति लोड आउँछ, यसमा कति लोड आउँछ, यसमा कति लोड आउँछ, यो रेस्पेक्टिभ बिममा कति लोड आउँछ थाहा नभइकन त्यो बिमको बेन्डिङ मोमेन्ट कति हुन्छ, त्यो बिममा सियर फोर्स कति आइरहेछ, त्यसको डिफ्लेक्सन कति आइरहेछ थाहा हुन्न नि त। त्यही भएर कर्मन्स मेथडले भनेको जम्मा जम्मी माथिबाट एक्सटर्नली युज गरेको एक्सटर्नली एप्लाइड लोड चाहिँ इच बिममा कति कति रियाक्सन आउँछ भन्ने कुरा भनेको चाहिँ तपाईँको के हो, कर्मन्स मेथडबाट हामीले के गर्छौँ, पत्ता लगाउँछौँ हो। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा ओभरअल तपाईँको डाउनवर्ड फोर्स कति लागिरहेछ अनि यसमा रिजल्टेन्ट मुभमेन्ट कति आइरहेछ त्यो पत्ता लगाउँछौँ। अनि त्यसलाई हामी के गर्छौँ, मोमेन्ट अफ इनर्सियाको रेस्पेक्टमा डिभाइड गरिदिने हो है। अब यसमा तपाईँको एजम्सन छ, तपाईँको फेरि कर्मन्स मेथडमा चाहिँ सुरुमा एउटा एजम्सन छ अनि एक दुईवटा कन्डिसनहरू चाहिँ फुलफिल गर्नुपर्छ हो, त्यो कुरा के के हो भनेर सोधेको छ यसमा है। त्यही कर्मन्स एजम्सन भनेको कर्मन्सको मेन मुख्य एजम्सन भनेको तपाईँको के हो भन्दाखेरि कुनै पनि ब्रिजको क्रस सेक्सन यो एउटा भयो, ल यसरी तिनवटा तपाईँको यो भनेको डेक भयो होइन, यो तपाईँको डेक भयो, यो भनेको तपाईँको गर्डर भयो र यो भनेको तपाईँको यो चाहिँ तपाईँको क्रस बिम भयो अथवा क्रस गर्डर भयो हो भने यसको लागि एजम्सन के छ भन्दाखेरि मेन एजम्सन भनेको तपाईँको यो ओभरअल सेक्सन छ नि, यो ओभरअल सेक्सन चाहिँ इन्फाइनाइटली स्टिफ हुन्छ। भन्नुको मतलब तपाईँले यसलाई रोटेट गर्नुभयो भने पनि यहाँनिर लोड लाउनु भयो भने यो रोटेट हुन्छ, रोटेट हुँदा पनि तपाईँको यसको सेप चाहिँ रिटेन गर्छ भन्ने हो क्या। तपाईँको रियल फिल्डमा हो भने तपाईँले यहाँनिर लोड लगाइदिनु भयो भने अलिकति बाङ्गिन्छ नि त यो होइन। त्यही भएर तपाईँको कर्मन्स मेथडको मेन एजम्सन भनेको तपाईँको के हुन्छ त क्रस सेक्सन चाहिँ इन्फाइनाइटली स्टिफ हुन्छ है, एउटा एजम्सन त्यो हो। अब अरू अरू फर्दर एउटा एजम्सन हामीले एड त गर्न सकिन्छ होइन, तर मेन एजम्सन भनेको त्यो छ।
सर यो चारवटा डेक भए पनि केही हुन्न होला नि होइन?
केही फरक पर्दैन, जतिवटा डेक भए पनि हामीले डिभाइड गर्नको लागि फर्मुला युज गर्ने हो, त्यो फर्मुला लेखिदिन्छौँ यसमा होइन। र यसको चाहिँ अब सर र यसमा तपाईँको कर्मन्स एन्सरमा जाउँ। अब Courbon's method is used to determine how will loads distribute transversely across multiple longitudinal girders. है तपाईँको यो will लोडहरूलाई चाहिँ यहाँ माथिबाट आउने जुन will load हुन्छ त्यसलाई चाहिँ हामीले यो ट्रान्सभर्स सेक्सनमा भएको लङ्गिट्युडनल गर्डरहरूमा कुन गर्डरमा कति जान्छ भन्ने कुरा चाहिँ कर्बन्स मेथडबाट हामीले पत्ता लगाउँछौँ। यसको एजम्सन्स के छ भन्दाखेरि कर्बन्स मेथडको एजम्सन भनेको cross girder are assumed to be infinitely stiff.
यो भनेको चाहिँ के हो त भन्दाखेरि सेक्सन चाहिँ चेन्ज हुँदैन, that is section doesn't change. तपाईँको जस्तो सुकै लोड आयो भने पनि सेक्सन चाहिँ तपाईँको चेन्ज हुँदैन, कन्सटेन्ट रहन्छ भन्ने। अब यो तपाईँको थ्योरिटिकल एजम्सन हो तपाईँको, त्यही भएर अलिकति कर्मन्स मेथडबाट क्यालकुलेसन आउने र रियल फिल्डको अलिकति फरक हुने कारण चाहिँ यो हो है। अनि अर्को भनेको तपाईँको it is assumed, यो भनेको सेकेन्डरी एजम्सन, मेन एजम्सन भनेको यही हो क्या। तपाईँको धेरै जसो तपाईँको यो इन्डियन डाइरेक्टरको बुक हेर्नुभयो भने एन कृष्ण राजुको एउटा स्ट्यान्डर्ड बुक छ, त्यो बुकमा चाहिँ तपाईँ
Sir, that is settlement or what? That is
that is section, section doesn't change. र अर्को भनेको it is assumed that load P and resulting moment due to eccentricity are restricted slowly by the vertical reactions.
Moment के हो सर त्यो?
Resulting moment M due to eccentricity are restricted solely by the vertical reactions of longitudinal girders.
Restricted के भन्नुभयो sir?
Restricted solely, solely भनेको तपाईँको कस्तो हुन्छ भने नि, हामीले के निकालिरहेको छौँ भन्दाखेरि अब यसको दुईवटा एजम्सन भनेको चाहिँ यो तपाईँको क्रस सेक्सन चेन्ज हुन्न एउटा, अर्को भनेको चाहिँ तपाईँको एउटा भनेको यो डेक स्ल्याब भयो, यहाँनिर हाम्रो लङ्गिट्युडनल बिम हुन्छ, लङ्गिट्युडनल बिम भनेको यताबाट हेरेर यस्तो देखिन्छ, क्रस बिम यस्तो देखिन्छ होइन। तपाईँको जुन यो लोडहरू आउँछ नि, यो लोडहरू त तपाईँको के हुन्छ भन्दाखेरि यो लङ्गिट्युडनल गर्डरमा बेन्डिङ मोमेन्टको रूपमा आउन सक्छ होइन, सियर फोर्सको रूपमा आउन सक्छ, र अर्को भनेको क्रस गर्डरमा पनि बेन्डिङ मोमेन्ट र सियर फोर्सको रूपमा आउन सक्छ। तर यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको यो सबै लोड चाहिँ क्रस गर्डरले चाहिँ लिँदैन, भए चाहिँ सबै लोड चाहिँ तपाईँको लङ्गिट्युडनल गर्डरले मात्रै लिन्छ भन्ने एउटा एजम्सन गर्छ क्या कर्मन्स मेथडले। किनकि तपाईँको फाइनल्ली हामीले जुन विल लोडको आएको जुन लोड हुन्छ नि, विल लोडलाई चाहिँ हामीले लङ्गिट्युडनल गर्डरमा मात्रै आउँछ भनेर त्यसलाई हामी फर्मुला लेख्दाखेरि पनि त्यसरी लेख्छौँ है। र यसको लागि कन्डिसन, अब तपाईँको यो कन्डिसन कर्मन्स मेथड लाउनको लागि चाहिँ कन्डिसन्स के के हुनुपर्छ भन्दाखेरि मेनली भनेको तिनवटा कन्डिसन छ। एउटा भनेको ओभरअल स्प्यान र तपाईँको विड्थको रेसियो, यो पनि लेखिहालौँ है। The ratio of span length L to तपाईँको ब्रिजको width must be greater than तपाईँको 2 भन्दा बढी हुनुपर्छ। ओभरअल ब्रिजको स्प्यान र त्यसको विड्थ हुन्छ नि, हो त्यसको विड्थ र त्यसको लेन्थको स्प्यानको लेन्थ चाहिँ ग्रेटर देन 2 हुनु पर्यो। अर्को भनेको longitudinal girders should be interconnected by at least तपाईँको मिनिमम पनि 5 क्रस गर्डरले त्यसलाई कनेक्ट गर्नु पर्यो। तपाईँको 5वटा भन्दा कम छ भने चाहिँ हाम्रो यो कर्मन्स मेथड युज गर्न मिल्दैन है। र अर्को भनेको तपाईँको depth of a cross beam,
Sir, यो पर स्पान हो सेकेन्ड पोइन्ट।
एउटा स्प्यानको लागि एउटा बियरिङ र अर्को बियरिङको बिचमा, किनकि ब्रिजमा त हामीले ओभरअल लेन्थको खासै कुनै टुकै हुँदैन क्या ब्रिजमा है। एउटा स्प्यानको लागि हामी हेर्छौँ structurally. The depth of a cross beam should be एटलिस्ट तपाईँको कति हुनु पर्यो भन्दाखेरि 0.75 times depth of longitudinal beam। तपाईँको लङ्गिट्युडनल बिम, किनकि यो भनेको चाहिँ जति बढी डेप्थ हुन्छ त्यति स्टिफनेस बढी हुन्छ, किनकि हामीले एक त इन्फाइनाइटली स्टिफ भनेको छौँ होइन। इन्फाइनाइटली स्टिफ हुनको लागि चाहिँ तपाईँको क्रस बिमको डेप्थ पनि बढी हुनुपर्छ क्या, त्यही भएर 0.75 टाइम्स भनेको चाहिँ यो हो। अब तपाईँको कन्डिसन र एजम्सन र कन्डिसन यो हो। अब यसमा अलिकति हामीले फाइनल्ली हामी कसरी निकाल्छौँ भन्ने एउटा फिगर बनाइदिएर गर्दा सजिलो हुन्छ। मानिलिउँ तपाईँको के छ भन्दाखेरि एउटा यसैमा लास्टमा ल क्यालकुलेसन अफ रियाक्सन्स भन्ने एउटा हेडिङमा क्यालकुलेसन अफ रियाक्सन्स चाहिँ कसरी गरिन्छ एउटा सर र फर्मुला लेखिदिइसकेपछि भइहाल्यो यसमा है। तपाईँको यहाँनिर यो एउटा भयो, दुईवटा भयो, यो तिनवटा भयो, चारवटै मानिलिउँ। यसको moment of inertia I1, यसको मोमेन्ट अफ इनर्सिया I2, यसको मोमेन्ट अफ इनर्सिया I3 र यसको मोमेन्ट अफ इनर्सिया I4 छ अरे मानिलिउँ। तपाईँको क्रस गर्डर भनेको यो भइहाल्यो। अब यसमा तपाईँको सर्टेन पी आइरहेको छ र सर्टेन तपाईँको एम आइरहेको छ। रिजल्टेन्ट, फाइनल रिजल्टेन्ट मोमेन्ट तपाईँको लोडको डिस्ट्रिब्युसनले गर्दाखेरि सर्टेन एम आउँछ र तपाईँको टोटल लोड चाहिँ हामीले के गर्न सक्छौँ, सेन्टरमा लागिरहेछ भनेर फाइनल रिजल्ट निकाल्छौँ भने यसमा तपाईँको reactions at I1, I2, I3 and I4 are भनेर तपाईँको I1 को रियाक्सन कति हुन्छ भन्दाखेरि तपाईँको I1 मा हुने रियाक्सन्स R1, ल R1 मा हुने रियाक्सन तपाईँको total load P into I1 divided by summation of I, तपाईँको प्लस माइनस एम तपाईँको I1 into H1 divided by summation of I H square. अनि यसैमा तपाईँको R2 is equal to P I2 divided by summation of I, यो समेसन हो यो, plus minus M I2 H2 divided by summation IH square. यसरी चाहिँ हामीले के गर्छौँ, सबैको लागि चाहिँ गर्छौँ। भन्न खोजेको तपाईँ के होला भन्दाखेरि टोटल लोडलाई चाहिँ हामी टोटल पीलाई चाहिँ हामीले यो चारवटामा हामीले डिभाइड गर्ने हो होइन। तपाईँको यहाँनिर अब वेयर भनेर लेखौँ होइन, तपाईँको यहाँनिर वेयर पी भन्ने कुरा हामीलाई थाहा छँदैछ, एम भन्ने कुरा हामीलाई थाहा छँदैछ। तपाईँको आई भनेको चाहिँ के हो त भन्दाखेरि आइआई जुन हुन्छ नि, आइआई भनेको I1 I2 I3 I4। II भनेको चाहिँ के हो त भन्दाखेरि where II is equal to moment of inertia of ith girder होइन। भनेको तपाईँको फर्स्टको लागि हो भने moment of inertia I1 भनेको फर्स्ट गर्डरको लागि मोमेन्ट अफ इनर्सिया, I2 भनेको सेकेन्ड गर्डरको लागि मोमेन्ट अफ इनर्सिया, I3 भनेको थर्डको लागि मोमेन्ट अफ इनर्सिया। अनि तपाईँको जुन HI छ नि, HI भनेको distance of girder from centroid of section, तपाईँको त्यो सेक्सनको सेन्ट्रोइडबाट रेस्पेक्ट डिस्टेन्स भनेको तपाईँको अब I1 भन्नु पऱ्यो। मानिलियो यसको सेन्ट्रोइड ओभरअल यो एरियाको सेन्ट्रोइड भनेको यहाँनिर छ भने तपाईँको यो भनेको चाहिँ के रहेछ, यो भनेको H1 रहेछ, यो भनेको चाहिँ H2 रहेछ, अनि यो भनेको चाहिँ तपाईँको H3 रहेछ र यो भनेको चाहिँ तपाईँको H4 रहेछ। हो यसरी चाहिँ हामी के गर्छौँ, तपाईँको टोटल लोडलाई त मोमेन्ट अफ इनर्सियाको रेसियोमा हामीले डिभाइड गरेको छ। अब मोमेन्ट अफ ओभरअल मोमेन्टलाई चाहिँ कसरी डिभाइड गर्ने रहेछ भन्दाखेरि I into H1 को टर्ममा गर्ने रहेछ है। अब तपाईँको समेसन I भनेको त बुझिहाल्नुहुन्छ। समेसन I भनेको sum of moment of inertia of all girders, summation IH square भनेको sum of moment of inertia into second moment of inertia of moment of inertia है। त्यो लेखिरहनु परेन, बुझिहाल्नुहुन्छ यति भइसकेपछि। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि ओभरअल ल यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि अब मैले चारवटा एन्सर यसरी तपाईँको फर्स्ट टाइम होला तपाईँको लोकसेवाको हिस्ट्रीमा सब्जेक्टिभ एन्सरै तपाईँको यसरी लेखाएको स्टुडेन्टहरूलाई चाहिँ तपाईँको फर्स्ट टाइम होला, किनकि नोट सोट लेखाइन्छ, पढाइन्छ, ओरिन्छ। यो भनेको चाहिँ धेरै स्टुडेन्टहरूको तपाईँको क्वेसन आयो कि अब हामीले पहिला पनि प्रमिस गरेका थियौँ, एक त हामी आफूले लोकसेवाको एसपाइरेन्ट हुँदै गर्दाखेरि चाहिँ तपाईँको धेरै जसो अब कसरी लेख्ने, सब्जेक्टिभ कसरी लेख्ने भनेर धेरै अनलाइन मेटेरियल पनि पाइन्छ होइन। तपाईँको यस्तो गर्नु पऱ्यो, बुलेटमा लेख्नु पऱ्यो, यो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो भनेर तपाईँको सब्जेक्टिभको एन्सरै लेख्ने चाहिँ मैले कहीँ पनि भेटाएको थिइनँ क्या। तपाईँको एन्सरै भएको पनि कुनै कुनै हेर्दाखेरि चाहिँ तपाईँको 10 मार्क्सको लागि अलिकति इरिलेभेन्ट हुने, एकदमै बढी कन्टेन्ट हुने, अथवा तपाईँको 5 मार्क्स पनि सोधेको छ भने एकदमै कन्टेन्ट चाहिँ तपाईँको कन्टेन्ट अनुसारको तपाईँको त्यो जुन हुन्छ नि टाइम अनुसारको मार्क्स अनुसारको कन्टेन्टको लेन्थ कि त कम कि त बढी भएकोले गर्दाखेरि चाहिँ तपाईँको यो हामीले नै यो स्टुडेन्टहरूलाई एकदमै धेरै कन्फ्युजन हुन्छ, सब्जेक्टिभमा अझ बढी कन्फ्युजन हुन्छ, के लेख्ने, कसो लेख्ने, कसरी लेख्ने भनेर। अब जुन मैले जुन लेखेको छु नि यो अब सरहरूले पनि आफ्नो आफ्नो इनपुटहरू दिनुहुन्छ। अब हामीले क्लास चाहिँ तपाईँहरूको 5वटा क्लास होला यसको होइन। यसमा चाहिँ तपाईँको जुन मैले लेख्ने फर्मेट धेरै जसो मैले सबैलाई यो लोकसेवाको बारेमा तयारी गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि यसरी पढ्ने, यसरी पढ्ने, र मैले चाहिँ यो पढाएको थिएँ, मैले चाहिँ यसरी पढाएको थिएँ भनेर म भन्छु क्या। किनकि हामीले यो पढ्दा नाम निस्किन्छ, यो पढ्नु भनेर भन्न सकिन्न क्या। त्यही भएर अल्टिमेटली हामी सेफ हुनको लागि चाहिँ यसरी पढाउने भन्दा जुन अब मैले तपाईँहरूलाई बुलेटमा लेख्ने, एकदमै बुलेटमा लेख्ने हो एन्सरहरू, पोइन्टमा लेख्ने भन्दाखेरि चाहिँ जुन मैले हेरेँ नि मोरलेस त एकदम एक्सप्लेन भनौँ भने पनि तपाईँको म चाहिँ बुलेटमै लेख्छु क्या। किनकि त्यो एक्सप्लेन भनौँ भने तपाईँको त्यो प्याराग्राफमा गरेको एक्सप्लेन चाहिँ not that वर्दी है। किनकि त्यो एक्सप्लेनलाई पनि हामीले एक्सप्लेन भन्दैमा तपाईँको प्याराग्राफमा लेख्नुपर्छ भनेर छैन नि त। एक्सप्लेन भनेको क्लियरली तपाईँको वेल डिफाइन्ड, वेल स्ट्रक्चर, क्रोनोलोजीमा हुनु पऱ्यो, जम्मा जम्मी त्यति हो हाम्रो है। त्यही भएर तपाईँको यसरी चाहिँ हामीले मोरलेस सबै एन्सरहरू बुलेटमा लेखेर फिगर एकदमै धेरैभन्दा धेरै फिगर हालिदिने। जहाँनिर तपाईँलाई थ्योरी लेख्दाखेरि चाहिँ एक्सप्लेन गर्न सकिनँ जस्तो लाग्छ नि, लेख्दै जाँदाखेरि मानिलिउँ केही कुरालाई एक्सप्लेन गर्नु पऱ्यो। अघि मैले जुन गरेँ नि तपाईँको लिन्टेलको अनि त्यहाँनिरको लङ्गिट्युडनल बार यस्तो, त्यहाँनिरको स्टिरप्स यस्तो भनेर जहाँनिर चाहिँ मैले अलिकति थ्योरिटिकल्ली एक्सप्लेन गर्दाखेरि चाहिँ एक्सप्लेन गर्न सकिनँ, तपाईँको यो कपी काट्नेले चाहिँ बुझ्दैन होला जस्तो लाग्छ नि। उनीहरूले नबुझ्ने कुरा त हुँदैन, तर उनीहरूलाई आइडिया हुन्छ, हामीले बुझाउन सकिरहेको हुँदैनौँ क्या। लेखेर बुझाउन नसकेको केसमा चाहिँ हामीले फिगर बनाइदिने त्यस्तो केसमा है। अथवा कुनै पनि चिजको फिगर छ भने, इम्पोर्टेन्ट फिगर छ भने फिगर बनाउनै हाल्ने हो। जहाँनिर चाहिँ मैले बुझाउन सकिनँ कि जस्तो लाग्छ भने फिगर बनाइदिने। फिगर बनाइदिइसकेपछि उसले मजाले एक हिसाबले बुझ्छ क्या, उसलाई चाहिँ इम्प्रेसन पर्छ, ए यसले बुझ्या रहेछ भन्ने कुरा इम्प्रेसन पर्छ। त्यो भइसके पछाडि चाहिँ हामीलाई सजिलो हुन्छ है। ल अब सब्जेक्टिभको लागि चाहिँ तपाईँको सब्जेक्टिभको लागि बुकहरू हजुर
हेलो सर। सर, यो जो कर्बनको यो जुन कन्डिसन लेखाउनु भयो, त्यसमा चाहिँ यो पाँचवटा सिमेट्रिकल, यो जो पाँचवटा गर्डर छ नि, लङ्गिट्युडनल गर्डर,
हजुर
यो सिमेट्रिकली स्पेस हुनै पर्छ नि?
सिमेट्रिकली स्पेस भन्नाले तपाईँको डिस्टेन्स चाहिँ सेम हुनु पऱ्यो भने इक्व डिस्टेन्समा हुनुपर्छ। तपाईँको कस्तो हुन्छ, तपाईँको अझ कर्बन्सको लागि अलिक डिफ्रेन्ट डिटेलमा तपाईँले ब्याचलर्समै पढ्ने हो भने त कर्बन्सकोले चाहिँ के भन्छ भन्दाखेरि जुन यहाँ हामीले रियाक्सन निकालेको छौँ नि, रियाक्सन तपाईँको मानिलिउँ तिनवटा गर्डर छ अरे, ल यो तिनवटा गर्डर भयो होइन, तिनवटा गर्डर भयो, यतापट्टि हाम्रो सपोर्ट भयो, यतापट्टि एउटा एबुटमेन्ट भयो, ल यतापट्टि अर्को एबुटमेन्ट भयो, सपोर्ट भयो भने यो कर्बन्सको रियाक्सन निकालिरहेको छ नि हामीले बिममा रियाक्सन। बिममा रियाक्सन भनेको तपाईँको इन्डको लागि होइन, जम्मा जम्मी यो भनेको बिचको लागि मात्रै हो। यो हामीले निकालेको कर्बन्सको एजम्सन भनेको कर्बन्सबाट निकालेको फर्मुला बिचको लागि मात्रै हो। तपाईँको यो जुन छ नि इन्डको बिममा आउने रियाक्सन चाहिँ हामीले नर्मल बिम मेथडबाट हामीले गर्नुपर्छ है। तपाईँको न्युमेरिकल सोध्छ ब्याचलरमा इलेक्टिभ लिनुभएको छ भने तपाईँको सेन्ट्रल पोर्सनमा युजली के भन्छ भन्दाखेरि सपोर्टदेखि 4.5 मिटर, सपोर्टदेखि 4.5 मिटरसम्म चाहिँ कर्बन्सको थ्योरी नै युज हुँदैन है। यतापट्टि पनि सपोर्टदेखि 4.5 मिटरसम्म कर्बन्सको थ्योरी युज होइन, तपाईँको कर्बन्स थ्योरी हुने यतिमा हो। र तपाईँको यो यतिमा लाग्नको लागि पनि तपाईँको ओभरअल यहाँनिर एउटा हुनु पऱ्यो, यहाँनिर एउटा हुनु पऱ्यो र बिचमा तपाईँको मिनिमम तिनवटा चाहिँ हुनु पऱ्यो र यसको इक्विडिस्टेन्स हुनु पऱ्यो। यो सबै भनेको सिमेट्रिकल डिस्ट्रिब्युसन हुनुपर्छ। र यो भनेको चाहिँ हाम्रो कर्बन्सको एजम्सन ओभरअलमा भन्ने हो भने। अब डिटेलमा यो सबै हामीले लेख्न थाल्यो भने त तपाईँको कन्टेन्टभन्दा बढी हुन्छ है। त्यही भएर जुन अघि मैले भनेँ नि हामीसँग इन्फर्मेसन हुन्छ, इन्फर्मेसन हामीले 30 मार्क्सको क्वेसन सोध्यो भने पनि लेख्न सक्ने इन्फर्मेसन हुन्छ, तर हामीले के के लेख्ने भन्दाखेरि टाइम हुन्छ हामीसँग 5 मार्क्सको लागि 9 मिनट, 10 मार्क्सको लागि 18 मिनट। हो त्यहाँनिर चाहिँ क्वेसनले सोधेको कुराहरू कन्सोलिडेट गरेर हामीले लेख्न सक्नु पऱ्यो है। अब सब्जेक्टिभको लागि बुक्स, अब मैले सब्जेक्टिभकै लागि भनेर जुन मार्केटमा पाउँछ नि बुकहरू, त्यो बुक चाहिँ पढेको होइन है। मैले पढ्दाखेरि चाहिँ अब किनकि त्यही भएर मैले कुनै बुक हेरेकै छैन क्या। सब्जेक्टिभको लागि चाहिँ आफूले अब मैले तपाईँहरूलाई पढाउँदाखेरि पनि तपाईँको ब्याचलरको टेक्स्ट बुकै रिफरेन्स लिने हो होइन, जुन थ्योरी पढाउँदा पनि अब्जेक्टिभ पढाउँदा पनि। अब तपाईँको क्वेसनको लागि चाहिँ अब्जेक्टिभ बुकहरू हेर्छु म होइन। त्यही भएर सब्जेक्टिभको लागि त्यो मार्केटमा एभाइलेबल कुन कुन बुक छ भन्ने पनि मलाई थाहा छैन, मैले हेरेको पनि छैन। तपाईँको अब सब्जेक्टिभको लागि मैले सुनेको भनेको चाहिँ एउटा जुन हामीले एकदमै धेरै ब्याचलरमा युज हुने भनेको जुन म्यानुअल पाउँछ नि, हाम्रो ब्याचलरमा म्यानुअल पाउँछ क्या, त्यो म्यानुअलको सबै म्यानुअलको एउटा कलेक्टिभ, सबै म्यानुअलको एउटा कलेक्सन चाहिँ हाम्रो के राइटर छ,
Virendra Pandit.
Virendra पण्डित हो, सरी वीरेन्द्र पण्डित है।
वीरेन्द्र पण्डित।
वीरेन्द्र पण्डितको एउटा बुक छ होइन, त्यो बुक अब मोटो छ हेर्दाखेरि त अब सब्जेक्टिभको लागि एकदमै बढी छ, तर हाम्रो म्यानुअलकै सबै कलेक्सन भएकोले गर्दाखेरि त्यो अलिकति ठिक होला कि जस्तो लाग्छ, तर मैले हेरेको छैन त्यो है। त्यही भएर अब रेकमेन्ड गर्ने भने मैले रेकमेन्ड गर्ने भनेको त टेक्स्ट बुकै हो, ब्याचलरको टेक्स्ट बुक पढ्ने। तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि ब्याचलरको जुन हामीले पढाएको थियो त्यो डेप्थमा पढ्नु परेन। त्यही भएर यो तपाईँको लोकसेवा पढ्नुभन्दा अगाडि सबैभन्दा सुरुमा गर्ने भनेको सब्जेक्टिभ पढ्नुभन्दा सबैभन्दा सुरुमा अगाडि तपाईँले सिलेबस ठिक पार्नुपर्छ होइन, टक्कसँगले सिलेबस साइडमा राख्ने, अनि यो सब्जेक्टिभ पढ्दाखेरि यो एउटा सिलेबस हेर्ने, त्यो सिलेबस पढिसक्ने अनि त्यसलाई टिक लाउने होइन, अन्डरलाइन गर्ने टिक लाउने, अनि अर्को पढ्ने अर्को टिक लाउने, किनकि हामीले टेक्स्ट बुकको सरसाथी हामीले ब्याचलरको जस्तो अन्धाधुन्दा पढेर हुँदैन क्या। अनि अर्को एउटा सिलेबस ठिक पार्ने, अनि अर्को भनेको ओल्ड क्वेसन ठिक पार्ने साइडमा। भनेको ओल्ड क्वेसन चाहिँ के को लागि भन्दाखेरि ओल्ड क्वेसनमा आएको मात्रै पढ्छु भन्ने होइन क्या, सिलेबसमा भएको चाहिँ सब पढ्ने हो। ओल्ड क्वेसनले चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि क्वेसन के सोध्दो रहेछ भन्ने एउटा आइडिया हुन्छ क्या। सर र तपाईँले सुरुमा सबै ओल्ड क्वेसन एकचोटि स्टडी गरिसके पछाडि के के पढ्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या। अब मानिलियो तपाईँसँग सिलेबस छ, सिलेबसमा तपाईँको हाइड्रोलिक्स र फ्लुइडको सिलेबस छ होइन, हाइड्रोलिक्स र फ्लुइडको यसो सर हेर्नुभयो भने सबै सिलेबस छ होइन। अब यो तपाईँको ओल्ड क्वेसन हेर्नुभयो भने हाइड्रोलिक्स र फ्लुइडबाट खासै क्वेसन सोधेको छैन, किनकि हाइड्रोलिक्सको तपाईँको फ्लुइडको सुरुको तपाईँको न्युटन्स लदेखि लिएर तपाईँको प्रेसर क्यालकुलेसनदेखि लिएर तपाईँको रोटेसनल डाइनामिक्सदेखि लिएर सबै हेर्न जानुभयो, तपाईँको जुन बाउन्ड्री लेयर थ्योरीहरू छ नि सबै हेर्नुभयो त फ्लुइड आफैमा महाभारत छ नि त। त्यही भएर तपाईँको ओल्ड क्वेसनले चाहिँ के आइडिया दिन्छ भन्दाखेरि यो फ्लुइडमा कति फोकस गर्ने, हाइड्रोलिक्समा कति फोकस गर्ने, वाटर पोर्सनमा तपाईँको सबैभन्दा बढी हाइड्रोलोजीबाट सोधिरहेको रहेछ होइन, हाइड्रो पावरबाट सोधिरहेको रहेछ भन्ने आइडिया हुन्छ क्या ओल्ड क्वेसनले। त्यही भएर तपाईँको हाइड्रो पावरको पनि कुन कुन पोर्सनमा अलिकति हामीले फोकस गर्नु पऱ्यो, स्टेबिलिटी अफ ड्याम जस्ता कुराहरू भए होइन, त्यहीँनिर पनि तपाईँको हामीले ब्याचलर्समा जे जे फोकस गरिरहेको छौँ नि, कस्तो हुन्छ एउटा स्टुडेन्टको एउटा मेन प्रब्लम भनेको जुन मैले पनि आफूले पनि फेस गरेको प्रब्लम चाहिँ म तपाईँहरूलाई भनिदिन्छु है। के छ भन्दाखेरि तपाईँको मानिलियो एउटा टपिक छ होइन, टपिक ए यो एउटा टपिक छ तपाईँको, यो भनेको चाहिँ जुन यो एक्जाम्पल तपाईँको यो टपिक भनेको तपाईँको ल फ्लुइड मेकानिक्सको प्रेसर निकाल्ने छ नि, फ्लुइड मेकानिक्सको प्रेसर निकाल्ने भनेको डिफ्रेन्ट सेप्सको लागि, यस्तो खालको सेपको लागि तपाईँको रिजल्टेन्ट फोर्स कहाँनिर लाग्छ, अनि तपाईँको यस्तो खालको सेप हुँदाखेरि अनि एउटा गेटहरू हुन्छ नि, यहाँनिर गेट, यहाँनिरबाट पानी छ, यहाँनिर पानी छ, यहाँनिर चाहिँ हामीले कति फोर्स लाउँदाखेरि चाहिँ यो गेट बन्द हुन्छ, यो चाहिँ हिन्ज सपोर्ट छ भन्ने खालको न्युमेरिकल आउँछ नि ब्याचलरमा, थाहा छ तपाईँहरूलाई। यो तपाईँको ब्याचलरको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो होइन, ब्याचलरको लागि यो प्रेसर क्यालकुलेसन यताउताहरू भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब मैले अब लोकसेवाको तयारी गर्दै गर्दाखेरि तपाईँको यो पोर्सनमा पुग्यो होइन, तपाईँको स्ट्याटिक प्रेसरको पोर्सनमा पुगिसके पछाडि अब आफ्नो मनले नै मान्दैन क्या, ब्याचलरमा त्यो लेभलको मिहिनेत गरिरहेको छ, त्यो लेभलको फोकस गरेर पढाएको थियो, इम्पोर्टेन्ट लागेको थियो, सिलेबसमा पनि छ भनिसके पछाडि हामीले यो पनि त्यही डेप्थमा पढ्न गइन्छ क्या। तपाईँको ब्याचलर्समा इम्पोर्टेन्ट लागेको कुराहरू त्यही डेप्थमा पढिन्छ, त्यही डेप्थमा पढिसके पछाडि तपाईँको टाइम वेस्ट हुन्छ। त्यही भएर तपाईँको एक्चुअली सर ओल्ड क्वेसन हेरेको छ भने ओल्ड क्वेसनमा तपाईँको यहाँबाट कुनै न्युमेरिकल पनि सोधेको छैन, क्वेसन पनि आएको छैन होइन। भनिसकेपछि यसको बारेमा सर एउटा बेसिक आइडिया नलेज मात्रै राखेर अगाडि बढ्दा हुने रहेछ। इम्पोर्टेन्ट क्वेसनहरू त वाटर पोर्सनमा तपाईँको फ्लुइड मात्रै होइन, हाइड्रोलिक्स मात्रै होइन, वाटर अर्को के छ हाम्रो हाइड्रो पावर छ मेजर होइन, हो त्यहाँबाट आउने रहेछ भन्ने आइडिया हुन्छ है। एकछिन 2 मिनट पर्खिनु ल तपाईँहरू, एउटा अर्जेन्ट कल छ म त्यो रिसिभ गरेर।
टेक्स्ट बुकमा त्यही हो, मैले भनेको टेक्स्ट बुक फलो गर्ने हो। तपाईँको सिलेबस र ओल्ड क्वेसन राखेर अनि हाम्रो टेक्स्ट बुक पल्टाउने। तपाईँसँग बेटर एकदमै बेस्ट छ भने तपाईँको ब्याचलरको नोटहरू, आफूले बनाएको ब्याचलरको नोट छ भने एकदमै बेस्ट हो। छैन भने पनि ब्याचलरको टेक्स्ट बुकहरू। अब कतिले त तपाईँको के गरे हुँदो रहेछ भन्दाखेरि ब्याचलरको टेक्स्ट बुकहरू कतिले अब लाइब्रेरीबाट लिएको हुन्छ, टेक्स्ट बुक पनि हुन्न हो। तिनीहरूलाई चाहिँ अब यो लास्ट अप्सन्सको रूपमा चाहिँ अब यिनीहरू बुकहरू तपाईँले किन्न सक्नुहुन्छ होइन। तर पनि तपाईँको क्रस रिफरेन्सको लागि चाहिँ, किनकि तपाईँको त्यो बुकमा यो म्यानुअलहरूको कलेक्सन छ, तपाईँको एकदमै थ्योरी तपाईँको डेप्थमा छैन क्या। तपाईँको पढ्दा कसरी पढ्नुपर्छ, सब्जेक्टिभ पढ्दा कसरी पढ्नुपर्छ जस्तो लाग्छ भने म आफूलाई चाहिँ सब्जेक्टिभ पढ्दाखेरि तपाईँले आफूले पढ्ने एकदमै बुझ्ने मजाले डेप्थमा बजेर, डेप्थमा भनेको बेसिक कन्सेप्टलाई डेप्थमा बुझ्ने है। भनेको डेप्थमा पढ्ने भनेको तपाईँको जुन अब तपाईँको स्टिल स्ट्रक्चर छ नि, स्टिल स्ट्रक्चरको तपाईँको डिजाइनहरू, स्प्लाइसको डिजाइनहरू, ब्याटनको डिजाइनहरू, लेसिङको डिजाइनहरू छ नि, तपाईँको त्यो डेप्थमा पढ्ने होइन क्या। इम्पोर्टेन्ट सिलेबसमा भएको जुन सर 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 हेर्ने कुरा इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ डेप्थमा पढ्ने, बुझ्ने, अनि बुझिसके पछाडि तपाईँले नोट बनाउने। अब नोट बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि तपाईँले बुझेका कुराहरू त तपाईँले ब्याचमा पढेका कुराहरू बिर्सिनु भएको छैन भने त्यो नबिर्सेका कुराहरूलाई बनाउनु पर्ने, किनकि 4 वर्ष पढेको कुराहरू तपाईँले 4 वर्ष पछाडि हेरिरहनु भएको छ र बिर्सिनु भएको छैन भने त्यो तपाईँले नोट बनाइराख्नु परेन होइन। तर तपाईँले जुन कुरा बिर्सिनु भएको छ त्यो नोटमा चाहिँ तपाईँले डिटेलली इच एन्ड एभ्री थ्योरीमा एक्जाममा लेख्ने हिसाबले बनाइरहनु पर्दैन है। त्यसको की पोइन्ट्सहरू टक टक की पोइन्ट्सहरू याद गर्नुपर्ने पोइन्ट्सहरू के के छ, मैले तपाईँहरूलाई नोट लेखाउँछु नि। नोट ल्याउँदाखेरि तपाईँको एक्जाममा तपाईँको हाइड्रोलोजीकैमा पनि नोट ल्याउँदाखेरि तपाईँले यो क्वेसनले भन्न खोजेको कुरा यो हो, यो भनेर टक्कसँगले बुझिसकेपछि फिगर छ भने त्यो फिगर सिगर बन्ने, त्यो बुझिसकेपछि अनि त्यही फिगरलाई चाहिँ हामीले के गर्ने हो, इङ्ग्लिसमा भाषा मिलाएर लेख्ने हो होइन। त्यही भएर भाषा मिलाउन सक्नु पऱ्यो है, जम्मा जम्मी त्यति हो। तपाईँको खासमा नोट भनेको लोकसेवाको लागि नोट भनेको चाहिँ इच एन्ड एभ्री एक्सप्लेन गरेर डिटेलमा तपाईँको प्याराग्राफ प्याराग्राफ खालको नोट हुन्न। लोकसेवाको नोट भनेको तपाईँको की पोइन्ट्स हुन्। यसको लागि के हो, यसको की पोइन्ट्समा के के हुन्छ, यो हुन्छ तपाईँको। अब त्यही की पोइन्ट्सलाई चाहिँ हामीले एक्जाममा आयो भने चाहिँ त्यही की पोइन्ट्सलाई हामीले इलाबोरेट गरेर लेख्ने हो है। अब यहीँनिर माथिपट्टिको तपाईँको जुन एमआरटी छ नि, म्यान्डेटरी रुल अफ थमको लागि, अब एमआरटीको लागि तपाईँले नोट बनाउँदै हुनुहुन्छ भने कोलम भनिदिने होइन, कोलम भनिदिने, कोलमको फिगर बनाउने, तपाईँको यो माथिपट्टि 230 बाई 230 यो लेखिदिने। तपाईँको यहाँनिर रिबार, चारवटा रिबार हुन्छ, चारवटा रिबार भइसकेपछि देखिहालिन्छ। चारवटा रिबारको लागि तपाईँको डायमिटर भनेको 12 mm भनिदिने, तर प्रिफरेबल भनेको चाहिँ तपाईँको 16 mm को डायमिटर हुन्छ। अब यहीँनिर तपाईँको स्टिरप्सहरू हुन्छ, स्टिरप्सको तपाईँको 100, 100 र 150 हो। यसरी तपाईँको नोट बनाउने भनेको यसरी जस्तो लाग्छ मलाई चाहिँ है। अब फेरि म अब एउटा कस्तो छ भने मेरो साथीहरूले मेरो नोट माग्नुहुन्थ्यो होइन, नोट मागिसकेपछि मेरो नोट दिइसकेपछि आफै फिर्ता गरिदिने, एक दिनमा दुई दिनमा फिर्ता गरिदिने, किनकि मेरो नोट भनेको चाहिँ जुन कुरा मलाई आउँदैन त्यसको मात्रै हुन्थ्यो, कि जुन कुरा मलाई आउँछ त्यसको नोटै बनाउँदिनँ थिएँ। भनेपछि नोट इन्कम्प्लिट हुन्छ क्या। कुनै पनि नोट चाहिँ तपाईँको लोकसेवाको लागि नोट भनेको चाहिँ पर्सन स्पेसिफिक हुन्छ जस्तो लाग्छ मलाई। जुन कुरा मलाई आउँछ म त्यसको नोटै बनाउँदैन, जुन कुरा मलाई आउँछ त्यो टपिक मात्रै लेखिदिने होइन। भनेको फर इक्जाम्पल एउटा टपिक ए भन्ने टपिक छ, यो टपिकको बारेमा मलाई थाहा छ भने यो नोट बनाएर म टाइम वेस्ट गर्दिनँ होइन। अब जुन टपिक मलाई थाहा छैन, गरेपछि टपिक बीको बारेमा थाहा छैन, टपिक बीको की पोइन्ट्स लेखिदिने होइन। की पोइन्ट्स पनि आफूलाई सम्झिन कसरी सजिलो हुन्छ त्यो हिसाबले लेखिदिने होइन। की पोइन्ट्समा टक्क टक्कसँगले की पोइन्ट्स म लेखिदिने। अब यो की पोइन्ट्स याद गर्नको लागि चाहिँ कुनै फिगर चाहिन्छ अथवा केही चाहिन्छ, तपाईँको लिङ्क गर्नुपर्छ होइन भने त्यो फिगरहरू साइडमा बनाइदिने। कहिलेकाहीँ के हुन्छ भने तपाईँ की पोइन्ट्सहरू याद गर्नको लागि हामी कुनै इमेजहरू बनाएर हुन्छौँ नि, त्यो इमेज बनाउनको लागि इमेजहरू बनाइन्छ साइडमा, अनि तपाईँको त्यो इमेजै पनि बिर्सिन्छ क्या पछि। त्यही भएर तपाईँको यो की पोइन्ट्स याद गर्नको लागि चाहिँ यो इमेज बनाएको थियो भनेर त्यो इमेजधरि साइडमा बनाइदिँदा चाहिँ सजिलो। अब तपाईँहरूलाई कतिको छ यो पढ्ने तरिका कसरी, अब चाहिँ आफ्नो आफ्नो हुन्छ होइन। सब्जेक्टिभ पढ्नको लागि चाहिँ तपाईँको एउटा टेक्निक, अब यो आवरमा आएर मैले तपाईँहरूलाई यसरी पढ्नु भन्न चाहिँ मिल्दैन, तर एउटा एकदमै एकदमै इफेक्टिभ टेक्निक भनेको चाहिँ लिङ्किङ टेक्निक छ है। अब कुनै दिन तपाईँको यो लोकसेवामा, तपाईँको सिभिल इन्जिनियरिङकै लोकसेवामा चाहिँ होइन, तपाईँको सब्जेक्टिभ कसरी याद गर्ने भन्ने त्यसको कुनै क्लास गरौँला, अथवा तपाईँको यसरी फिजिकल क्लासै नगरे पनि फास्ट ट्र्याकको युट्युब च्यानलमा एउटा भिडियो बनाएर हाल्नुला होइन, सब्जेक्टिभ कसरी याद गर्ने भनेर, त्यो तपाईँको एकदम इफेक्टिभ हुन्छ क्या त्यो चाहिँ है। किनकि हामीले पिक्चर मेमोरी गर्न सकिन्छ भनेर, मेमोराइज गर्न सकिन्छ भनेर भनिन्छ। एकदमै तपाईँको कुनै पनि सब्जेक्टिभको एक त न्युमेरिक्स बनाउने, एउटा न्युमेरिक्स बनाउने टेक्निक हो सजिलो, जुन अगाडि अगाडिको हुन्छ नि पोइन्ट छ भने अगाडि अगाडि अगाडिको जुन अल्फाबेट याद गर्ने त्यो भयो एउटा, त्यो तपाईँहरूले आफ्नो जान्नुहुन्छ। र अर्को भनेको कतिले फलो गर्नुहुन्छ, तपाईँको एउटा लिङ्किङ सिस्टम छ क्या। लिङ्किङ सिस्टम भनेको तपाईँको पहिलो पोइन्टको एउटा फिगर बनाउने, पहिलो पोइन्टले के भन्न खोजेको त्यसको फिगर बनाउने, दोस्रो पोइन्टले के भन्न खोजेको छ त्यो फिगरलाई चाहिँ पहिलोसँग कोरिलेट गरिदिने, अनि त्यसलाई त्यसरी कोरिलेट गर्ने। अब यो टेक्निक मैले अब अहिले यो सब्जेक्टिभ एक्जामको रिभिजन क्लासमा यो टेक्निक भन्नुको खासै तुक छैन अहिले, किनकि यो एक त this is the last hour, अनि यो आवरमा तपाईँको अब कसरी पढ्ने भनेर मैले सिकाएर चाहिँ काम छैन। अब फर्दर अरू अरू तपाईँको अर्को वर्षको लागि हो भने चाहिँ हामी कुनै एउटा क्लास राखौँला, त्यसको लागि अब स्टुडेन्टहरूबाट डिमान्ड आएछ भने यस्तै तपाईँको यो सब्जेक्टिभको।
सर,
हजुर
इपिपीको केही नोट भए पठाइदिनु न सर।
के भन्नुभयो?
इपिपी के त्यसको कहाँबाट त्यो अलि बुकमा धेरै भेटिएन कि, त्यही भएर।
इपिपीको लगभग तपाईँहरूलाई सफिसियन्ट पुग्ने गरी मैले लेखाइदिएँ जस्तो लाग्छ है। त्यो मसँग भएको एउटा कलेक्सन छ, त्यो कलेक्सनलाई फेयर बनाउनु पर्ने छ, त्यो म तपाईँहरूलाई अब खाली भएको बेला गर्छु, किनकि मसँग भ्याइरहेको छैन है। ल अब
हजुरले अस्ति नै दिन्छु भन्नुभएको थियो, दिनु भएन कि त्यही।
होइन त्यो मैले भ्याइरहेको छैन क्या त्यो। ल जुन अहिलेको क्वेसन छ नि, यो क्वेसनमा तपाईँको यहाँनिर चाहिँ मैले सर यो स्लाइड तपाईँहरूले पाउनुहुन्छ होइन, यहाँनिर जुन मेजर यो यहाँको चाहिँ तपाईँको बेसिक आइडिया दिने खालको स्लाइडहरू मात्रै छ है। अब मैले तपाईँलाई अलिकति डिस्कसन गर्न खोजेको थिएँ, यहाँ सबै डिस्कसन गर्दिनँ। तपाईँको अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सनको डक्टिलिटी, स्ट्रङ कलम बिग फिलोसफी बिहान लेखिरहेको छ, लाइट वेट रिडन्डेन्टहरूको त्यो हामीले लेखिरहेको छ, त्यसैको यहाँ छ होइन। यो सेस्मिक रेसिस्टेन्ट डिजाइन पनि त्यही कुरा हो। यहाँनिर तपाईँको अलिकति यो छ हाइराइज बिल्डिङको लागि, यो हाइराइज बिल्डिङको लागि अलिकति एक्सप्लेन गर्नुपर्छ, किनकि हाइराइज बिल्डिङ र नर्मल बिल्डिङको लागि अलिकति फरक छ। त्यही भएर तपाईँको explain seismic resistant design process for high rise building भनेर सोधेको छ क्या। हाइराइज बिल्डिङको लागि अलिकति फरक के छ भन्दाखेरि तपाईँको हाइराइज बिल्डिङ तपाईँको लो एकदमै छोटो बिल्डिङको लागि, एकदमै कम हाइट भएको बिल्डिङको लागि, सर्ट बिल्डिङको लागि चाहिँ के हुन्छ भन्दाखेरि मेजर भनेको सेस्मिक फोर्स अलिकति इम्पोर्टेन्ट हुन्छ अनि भर्टिकल फोर्स इम्पोर्टेन्ट हुन्छ। तर हाइराइज बिल्डिङको केसमा हो भने एक त सेस्मिक फोर्स क्रिटिकल भइहाल्यो आफैमा, अर्को विन्ड फोर्स पनि क्रिटिकल हुन्छ क्या। त्यही भएर तपाईँको त्यसको डिजाइन कन्सिडरेसन के के हुन्छ भन्ने कुरा छ यसमा। तपाईँको सर तपाईँको यो बुलेटहरू बुझिहाल्नुहुन्छ बुझ्न त होइन, तर पनि सर म यसलाई एक्सप्लेन चाहिँ गरिदिन्छु है। एउटा भनेको स्ट्रक्चरल सिस्टम चाहिँ हामीले त्यसलाई एक्सप्लेन गर्नु पर्छ सुरुमा। हाइराइज बिल्डिङ बनाउँदाखेरि तपाईँको दुईवटा एप्रोचले बनाउन सकिन्छ क्या। तपाईँको हाइराइज बिल्डिङको एप्रोच कस्तो हुन्छ भन्दाखेरि यहाँ देखिन्छ नि होइन अनलाइन। हाइराइज बिल्डिङको एप्रोच कस्तो हुन्छ भन्दाखेरि मानिलियो यो प्लान भयो, प्लानमा तपाईँको एउटा एप्रोच यस्तो हुन्छ, अर्को एप्रोच यस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर कलमहरू सबै कलमको साइजहरू अनि यसको स्पेसिङहरू तपाईँले सिमिलर युनिफर्म राख्नुभएको छ भने तपाईँको त्यो एउटा एप्रोच हुन्छ। अर्को भनेको चाहिँ हाइराइजको लागि के गरिन्छ भन्दाखेरि तपाईँको बाहिरपट्टि पेरिफेरलमा चाहिँ एकदमै बाक्लो र एकदमै स्ट्रङ कलमहरू राखिन्छ र बिचमा चाहिँ तपाईँको एकदमै सानो कलमहरू राखिन्छ है। अब यहाँनिर चाहिँ के हुन्छ, यो एउटा एप्रोच ए र एप्रोच बीमा फरक के छ भन्दाखेरि एप्रोच एमा चाहिँ तपाईँको सबै कलमले इक्वली लेटरल फोर्स पनि इक्वली लिन्छ, तपाईँको माथिबाट आउने जुन भर्टिकल फोर्स हुन्छ त्यो पनि इक्वली लिन्छ होइन, यो एप्रोच हो। र अर्को यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरपट्टिको जुन छ नि पेरिफेरल कलमले चाहिँ लेटरल फोर्सको लागि रेस्पोन्सिबल हुन्छ होइन। अनि अर्को भनेको यो जुन बिचको यो सेन्ट्रल सानो सेक्सन हुन्छ नि, सानो सेक्सनले चाहिँ भर्टिकल लोडको लागि रेस्पोन्सिबल हुन्छ भने एजम्सनमा तपाईँको यो दुईवटा एजम्सनमा चाहिँ बिल्डिङहरू डिजाइन गरिन्छ हाइराइज बिल्डिङ है। तर सुरुमा चाहिँ हामीले कुन एप्रोचमा बिल्डिङ डिजाइन गर्ने भनेर भन्नु पऱ्यो है। Design determine the structural system भनेको moment resisting frames couple with shear walls भनेको चाहिँ तपाईँको एउटा एप्रोच भयो, यो मोमेन्ट रेसिस्टिङ फ्रेम सिस्टम यो होइन। अर्को भनेको ट्युबुलर सिस्टम, यसलाई चाहिँ हामी ट्युबुलर सिस्टम भन्छौँ किनकि पेरिफेरीमा एकदमै ठुलो सेक्सनको कलमहरू छ, एकदमै क्लोज स्पेसिङ छ भनेपछि तपाईँको रिजेम्बल कस्तो गर्छ भन्दाखेरि ट्युब जस्तो रिजेम्बल गर्छ क्या बिल्डिङ ओभरअलमा है। अनि यसले के गर्छ भन्दाखेरि बिल्डिङमा चाहिँ मानिलिउँ भूकम्प आयो अथवा तपाईँको हावा चल्यो भने चाहिँ यतापट्टि ढल्किँदाखेरि यतापट्टिको मेम्बरहरू कम्प्रेसनमा हुन्छ, यतापट्टिको मेम्बरहरू टेन्सनमा हुन्छ है। तपाईँको कलमै हामीले कलमै टेन्सनमा हुने भनेको त हाम्रो यसको नर्मल मुभमेन्ट रेसिस्टिङ फ्रेम सिस्टममा हामीले कन्सिडर गरेर हुँदैन नि त होइन। यसको लागि lateral force resisting mechanism भनेको बिम र कलमको म्याट्रिक्स स्ट्रक्चर हो। यसको लागि चाहिँ लेटरल फोर्स रेसिस्टिङ सिस्टम भनेको जम्मा जम्मी कलमै मात्रै हो है। तपाईँ यसमा कलम टेन्सनमा पनि आउँछ, कम्प्रेसनमा पनि आउँछ है। त्यही भएर तपाईँको सुरुमा हामीले कुन एप्रोचमा डिजाइन गरिरहेको छौँ, कुन सिस्टम हो भनेर त्यो डिफाइन गर्नु पऱ्यो। अब त्यस पछाडि त हामीले अरू स्टेपहरू त नर्मल प्रोसेसहरू छ है। Gravity load, calculate the gravity load, dead load and Estimate of preliminary sizes, preliminary size हामीले एस्टिमेट गर्ने त्यो बुझिहालिन्छ। र अर्को भनेको डाइनामिक एनालाइसिस। तपाईँको डाइनामिक एनालाइसिसको क्वेसन सोधेको छ होइन। फेरि अब यसमा अलिकति क्रिटिकल छ क्या यो हो। यो डाइनामिक एनालाइसिस चाहिँ तपाईँले कुनै पनि स्ट्रक्चरको डिजाइनमा हामीले याद गर्नुपर्छ हो। यो पोइन्ट अलिकति इम्पोर्टेन्ट छ। यो डाइनामिक एनालाइसिस भनेको कस्तो हो भन्दाखेरि जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि एउटा रेस्पोन्स स्पेक्ट्रम मेथड, एउटा रेस्पोन्स स्पेक्ट्रम मेथड भन्ने छ एउटा होइन, अर्को भनेको टाइम हिस्ट्री एनालाइसिस, र नर्मल्ली हामीले युज गर्ने भनेको चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस हो। यहाँनिर कुनै पनि हाई राइज बिल्डिङको लागि चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस युज नगर्ने। यसमा चाहिँ हामी कि त रेस्पोन्स स्पेक्ट्रम मेथड युज गर्छौँ कि त टाइम हिस्ट्री एनालाइसिस युज गर्छौँ भन्ने छ है। अब यो भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नु पऱ्यो, किनकि यो नबुझिकन हामीले गर्न सकिन्न, किनकि हाम्रो लोकसेवाको सिलेबसमा पनि तपाईँको रेस्पोन्स स्पेक्ट्रम मेथड भन्ने छैन, टाइम हिस्ट्री मेथडको कुरा त छैन। यो इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस भनेको चाहिँ अलिकति छ यो, किनकि हामीले नेसनल बिल्डिङ कोड 105 भनेर डिफ्रेन्ट नेसनल बिल्डिङ कोड भनेको छ, तपाईँको 105मा त्यसको बारेमा अलिकति कुराहरू गरिरहेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा हामीले इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस भन्ने बुझ्नु पऱ्यो। इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि बिल्डिङ हुन्छ नि, कुनै पनि बिल्डिङको लागि यसको टोटल मानिलियो यो बिल्डिङको चाहिँ टोटल वेट भनेको तपाईँको डब्लु छ अरे होइन। यो बिल्डिङको टोटल वेट डब्लु छ भने तपाईँको यसमा के हुन्छ, भूकम्प गयो यसरी, भूकम्प जाँदाखेरि तपाईँको बेसमा सियर लाग्छ होइन। यसमा हाम्रो के हुन्छ, बेसमा सियर लाग्छ, सियर फोर्स, बेसमा लाग्ने सियर फोर्स भनेको चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि यो टोटल वेट छ नि, यो टोटल वेटलाई हामीले तपाईँको एक्सिलरेसनको कन्सटेन्टले डिभाइड गरिदिन्छौँ, ए सरी मल्टिप्लाई गरिदिन्छौँ। भन्न खोजेको तपाईँको डब्लु इन्टु सर्टेन एक्सिलरेसन हुन्छ है। अब यो सर्टेन एक्सिलरेसनको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यो एक्सिलरेसनको भ्यालु भनेको चाहिँ जीको फ्र्याक्सन हुन्छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अथवा सेस्मिक एक्सिलरेसन एसए भन्छौँ, तपाईँको डब्लु इन्टु सेस्मिक एक्सिलरेसन भन्ने हुन्छ। अब यो seismic acceleration divide by G हो, यसको रेसियो चाहिँ हाम्रो एनबिसी 105बाट हामीले एउटा कोड छ, यस्तो खालको ग्राफ छ, यस्तो खालको ग्राफ छ, त्यहाँबाट हामीले डिराइभ गर्छौँ है। अब यो ग्राफ चाहिँ कसरी निस्किन्छ भन्दाखेरि तपाईँको यतापट्टि हाम्रो टाइम छ, तपाईँको कुनै पनि भूकम्प आउँदाखेरि त्यसको नेचुरल फ्रिक्वेन्सी हुन्छ नि बिल्डिङको, नेचुरल फ्रिक्वेन्सीको रेस्पेक्टमा हामीले करस्पोन्डिङ टाइम निकाल्छौँ, त्यो टाइमको रेस्पेक्टमा चाहिँ हाम्रो यसको एक्सिलरेसन कति हुने रहेछ भन्ने हुन्छ। अब यहाँनिर एउटा क्वेसन के सोधेको छ भन्दाखेरि तपाईँको यो प्रदेशमा सोधेको छ। अब यस्तो खालको क्वेसन तपाईँको लोकसेवामा नसोध्नु पर्ने हो होइन, बुझिरहनु भएको छ तपाईँहरूले, बुझिरहनु भएको क्याचअप त गरिरहनु भएको छ नि, भरे म एक्सप्लेन मात्रै गरिरहेको हुन्छु। अब मैले बुझाएको छु भन्दैमा तपाईँको त्यो नहुन सक्छ है। अब मैले चाहिँ बुझिरहनु भएको छ भने यसको एकचोटि म फेरि बेसिक सुरुदेखि जान्छु है। तपाईँको कस्तो हुन्छ भने नि, एउटा हाम्रो बेसिक एजम्सन कुनै पनि अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङको डिजाइन गर्दाखेरि हो, यो नबुझिकन तपाईँको अर्को एउटा छ त्यो बुझिन्न क्या। यो एउटा बिल्डिङ छ होइन, यो एउटा बिल्डिङ छ, हामीले नर्मली अहिलेसम्म हामीले कलमको डिजाइन गर्दाखेरि भर्टिकल लोडको लागि मात्रै डिजाइन गरेका छौँ होइन, सरी भर्टिकल लोडको मात्रै डिजाइन। यो बिल्डिङको वेट मानिलियो तपाईँको डब्लु छ, यसको वेट चाहिँ मानिलियो डब्लु हो होइन। अब हामीले के गर्छौँ, तपाईँको भूकम्प आयो, भूकम्प आउँदाखेरि तपाईँको लेटरल फोर्स लाग्छ, तपाईँको एउटा यहाँनिर फोर्स लाग्छ, एउटा यो स्टोरी हो भने यहाँनिर फोर्स लाग्छ, अर्को यहाँनिर फोर्स लाग्छ, अर्को यहाँनिर फोर्स लाग्छ। भूकम्पमा हेर्दाखेरि तपाईँको बाहिरबाट एक्सटर्नली फोर्स लागेको देखिन्न, तर जमिन हल्लेको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट स्टोरीमा डिफ्रेन्ट किसिमले फोर्स लाग्छ। अब यो फोर्स हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा हामीले यो बेस सियर निकाल्छौँ है। यो बेस सियर निकाल्ने भनेको चाहिँ बेस सियर भी कसरी निकाल्छौँ भन्दाखेरि टोटल वेट छ नि, यो टोटल वेट इन्टु तपाईँको सेस्मिक एक्सिलरेसनले हामीले मल्टिप्लाई गरिदिने हो, किनकि वेटलाई हामीले एक्सिलरेसनले डिभाइड गऱ्यो भने फोर्स आउँछ नि। तपाईँको भूकम्प यसरी गयो भने यसरी हल्लिँदाखेरि तपाईँको फोर्स यसरी लाग्छ है, यतापट्टि फोर्स लाग्छ भने एजम्सनमा बेस सियर कति आउँछ भन्दाखेरि total weight into acceleration, seismic acceleration. अब यो सेस्मिक एक्सिलरेसन कसरी आउँछ भन्दाखेरि हामीले एनबिसी 105मा हेर्नुपर्छ। एनबिसी 105मा तपाईँको एउटा ग्राफ छ, त्यो ग्राफ यस्तो खालको ग्राफ छ, यतापट्टि तपाईँको टी दिएको छ, यतापट्टि तपाईँको एसए बाई जीको रेसियो दिएको छ होइन, एसए बाई जीको रेसियो दिएको छ। अब यहाँबाट तपाईँको टी कसरी निकाल्ने, टी भन्ने कुरा चाहिँ तपाईँको त्यो बिल्डिङको हाइटबाट आउँछ, भनेको जति तपाईँको बिल्डिङ अग्लो हुन्छ त्यति तपाईँको जुन हुन्छ नि टाइम इन्टरभल, तपाईँको टी भनेको के हो भन्दाखेरि तपाईँको भूकम्प आउँदाखेरि एउटा बिल्डिङ यता र यता आउन लाग्ने टाइम त हो नि, हो त्यो भनेको चाहिँ that depends on height है। त्यो हाइटबाट हामीले टी निकाल्छौँ, त्यो टीबाट हामीले के गर्छौँ, एक्सिलरेसन निकाल्छौँ। अब यहाँबाट के थाहा पाउनु भन्दाखेरि जति लामो हाइट हुन्छ त्यति बढी टी हुन्छ, जति छोटो हाइट हुन्छ त्यति सानो टी हुन्छ। भनेपछि तपाईँको के हुने रहेछ, एक्सिलरेसनको भ्यालु चाहिँ बिल्डिङको हाइट सानो भयो भने एक्सिलरेसन बढी हुने रहेछ। भनेपछि सानो बिल्डिङको लागि चाहिँ बेस सियर बढी हुने रहेछ, अग्लो बिल्डिङको लागि चाहिँ बेस सियर कम हुने रहेछ है। अब तपाईँलाई अचम्म लाग्छ, अग्लो बिल्डिङमा चाहिँ झन् थ्रेट बढी हुनुपर्ने भन्ने जस्तो लाग्छ नि त, तर अग्लो बिल्डिङमा के हुन्छ त, बिल्डिङ आफैमा बिस्तारो हलिन्छ क्या, बिस्तारो हलिसकेपछि सेस्मिक फोर्सले त्यति ठुलो एक्सन आउन्न। त्यही भएर तपाईँको के हुन्छ, सानो बिल्डिङको लागि चाहिँ एक्सिलरेसन बढी हुन्छ, बढी फोर्स आउँछ। अग्लो बिल्डिङको लागि चाहिँ एक्सिलरेसन कम हुन्छ, कम फोर्स आउँछ। र अग्लो बिल्डिङको लागि चाहिँ लड्ने सम्भावना तपाईँको फोर्स लेटरल फोर्सले भन्दा पनि अग्लो बिल्डिङ लड्ने भनेको चाहिँ तपाईँको यसरी ढलपल ढलपल गर्दै यस्तोबाट तपाईँको डिस्प्लेसमेन्ट हुन्छ नि, यो डिस्प्लेसमेन्ट हुँदाखेरि तपाईँको यो जुन छ नि ड्रिफ्ट हो, यो ड्रिफ्टको कारणले चाहिँ बिल्डिङ भत्किने हो क्या अग्लो बिल्डिङ है। अब फेरि ब्याक टु यहाँनिर आउँ, बेस सियर हामीले क्यालकुलेट गरौँ। बेस सियर यसरी निकाल्यौँ हामीले, एसएलए मल्टिप्लाई गरेर हामीले बेस सियर निकाल्यौँ। एसए निकाल्नको लागि हामीले यो ग्राफको मद्दत लियौँ। ग्राफमा तपाईँको टाइम र एसए भर्सेस जी यो आइसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि अब यो टाइम निकाल्नको लागि हामीले हाइटबाट हामीले टाइम कोरिलेट गर्छौँ, त्यो निकाल्न सकिहालिन्छ। अब यो बेस सियरलाई चाहिँ हामीले यो टोटल सियरलाई चाहिँ हामीले के गर्छौँ, यसमा डिभाइड गरिदिन्छौँ है, एउटा पेन्डुलम जस्तो बनाएर टक्कसँगले यहाँनिर यही बीलाई चाहिँ हामीले प्रोपोर्सनल्ली यहाँ समथिङ हुन्छ, यहाँ समथिङ हुन्छ, यहाँ समथिङ हुन्छ भन्ने हिसाबले हामीले डिभाइड गर्छौँ। अनि हामी बल्ल स्ट्रक्चरल एनालाइसिस गर्छौँ है। भनेको कुनै पनि फ्रेममा, अब कुनै पनि फ्रेममा भर्टिकल लोड त लागिरहेको थियो, होराइजेन्टल फोर्स यति छ है, यति होराइजेन्टल फोर्स यति भर्टिकल फोर्स लागिसकेपछि यसको स्ट्रक्चरल एनालाइसिस हामी गर्न सक्छौँ नि। हो, यो हिसाबले चाहिँ हामी के गर्छौँ, एनालाइसिस गर्छौँ सर्ट राइज बिल्डिङको लागि। हो, त्यही कुरा चाहिँ तपाईँको यहाँनिर भनेको छ।
सर, टी भनेको चाहिँ के त्यो बिल्डिङको?
तपाईँको इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस चाहिँ सर्ट राइजको लागि युज हुन्छ। अब हाई राइजको लागि चाहिँ हामी रेस्पोन्स स्पेक्ट्रम मेथड युज गर्छौँ भनेको छ। रेस्पोन्स स्पेक्ट्रम मेथड भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डिफ्रेन्ट मोड्स अफ भाइब्रेसन हुन्छ बिल्डिङको, हाई राइज बिल्डिङको लागि। अनि डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनमा डिफ्रेन्ट एमाउन्ट अफ एक्सिलेरेसन आउँछ, एउटा मात्रै एक्सिलेरेसन आउन्न कि। त्यही भएर तपाईँको हाई राइज बिल्डिङको लागि चाहिँ कि त रेस्पोन्स स्पेक्ट्रम मेथड युज गरिन्छ कि त टाइम हिस्ट्री एनालाइसिस। भनेको टाइम हिस्ट्री भनेको पास्टमा सिमिलर टाइप अफ बिल्डिङले कस्तो खालको पर्फर्मेन्स दिएको थियो त्यो अनुसार डिफ्रेन्ट मोड्समा कति एक्सिलेरेसन आउँछ त्योबाट हामी क्यालकुलेट गर्छौँ है। अब त्यसमा फर्दर हामी गइरहनु परेन। जब के हुन्छ तपाईँको एउटा मोडमा मात्रै भाइब्रेसन हुँदैन कि हाई राइज बिल्डिङ चाहिँ डिफ्रेन्ट मोड्समा भाइब्रेसन हुनसक्छ, डिफ्रेन्ट डाइमेन्सनमा भाइब्रेसन हुनसक्छ, त्यो भएर डिफ्रेन्ट मोड्सको एक्सिलेरेसन हामीले कन्सिडर गर्ने भन्ने हो जम्मा जम्मी यसको पोइन्ट है। समरीमा बुझ्नु पऱ्यो किनकि डिटेलमा हामीले लेखिरहनु परेन। हाई राइज बिल्डिङको लागि चाहिँ डाइनामिक एनालाइसिस गर्ने भन्दा बुझ्दा भयो है, स्ट्याटिक एनालाइसिस होइन कि डाइनामिक एनालाइसिस गर्ने भन्ने बुझ्छौँ। अब अर्को भनेको स्टोरी ड्रिफ्ट चेक गर्ने। स्टोरी ड्रिफ्ट भनेको कति डिस्प्लेसमेन्ट कति हुन्छ त्यो चेक गर्ने। त्यो चेक गरिसके पछाडि तपाईँको एक्स्ट्रा लोड के आउँछ, एक्स्ट्रा लोड भनेको तपाईँको हाई राइज बिल्डिङको केसमा मुभमेन्ट पनि आइदिन्छ क्या है। भनेको तपाईँको यो बिल्डिङ यस्तो थियो, भूकम्प गइसकेपछि यो बिल्डिङ चाहिँ तपाईँको मानिलिउँ यहाँ पुग्यो अरे। अब यसमा त तपाईँको सर्टेन लोड लागिरहेको हुन्छ, पी लोड लागिरहेको हुन्छ होइन। यसको डिस्प्ले यो बिल्डिङ चाहिँ तपाईँको डिस्प्लेसमेन्ट डेल्टाले डिस्प्लेस भएको छ भने अब तपाईँको नर्मल बिल्डिङ हो भने, सर्ट बिल्डिङ हो भने त तपाईँको यसरी बिल्डिङ लच्किँदैन नि त। त्यही भएर तपाईँको यो पी इन्टु डेल्टा भन्ने मुभमेन्ट, पी इन्टु डेल्टा भन्ने मुभमेन्ट सर्ट बिल्डिङमा आउँदैन क्या। तपाईँको पी इन्टु डेल्टा भन्ने मुभमेन्ट चाहिँ लङ बिल्डिङमा मात्रै आउँछ। त्यही भएर यो पी डेल्टा इफेक्ट चाहिँ हामीले हाई बिल्डिङमा हेर्नुपर्छ। अलिकति एक्स्ट्रा के रहेछ, सर्टको कम्पेरिजनमा हाई राइज बिल्डिङमा चाहिँ हामीले पी डेल्टा इफेक्ट कति हुन्छ भन्ने कुरा त्यो पनि हेर्नुपर्ने हुन्छ है सेस्मिक डिजाइनमा। अघि मैले भने नि तपाईँको आफैमा तपाईँको लेटरल फोर्स कम हुन्छ हाई राइज बिल्डिङको लागि, तर यसको ड्रिफ्टले गर्दा चाहिँ बिल्डिङ भत्किने भनेको तपाईँको जब पी डेल्टा इफेक्ट बढी आउँछ कुनै पनि बिल्डिङमा, पी डेल्टा इफेक्ट बढी आयो भने अनि हाई राइज बिल्डिङ भत्किने हो है।
सर, यो सेस्मिक ड्याम्पर हो भनेको के हो सर?
सेस्मिक ड्याम्पर त्यो आउँछ एकछिनमा, तपाईँको लास्ट पोइन्टमा छ है। अब अर्को भनेको डिप फाउन्डेसन डिजाइन गर्ने, यो बुझिहाल्नुहुन्छ। र लास्टमा भनेको चाहिँ तपाईँको बेस आइसोलेटर अथवा ट्युन्ड मास ड्याम्पर भनेर भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाई राइज बिल्डिङको लागि अब यो मैले एक्सप्लेन गरिनँ, डिप फाउन्डेसन एक्सप्लेन गरिनँ। अर्को भनेको तपाईँको बेस आइसोलेटर पनि तपाईँले बुझ्नु भएको छ भन्ने हिसाबले मैले एक्सप्लेन गरिनँ। यो तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ। बेस आइसोलेटर भनेको तपाईँको बेस आइसोलेसन हुन्छ नि, तपाईँको तलपट्टि त्यसलाई जमिन एक हिसाबले मुभमेन्ट भइरहेछ तर माथिको बिल्डिङ चाहिँ टक्क रहिरहन्छ, त्यसलाई हामी के भनौँ बेस आइसोलेटर भन्छौँ। र अर्को ट्युन मास ड्याम्पर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो हाई राइज बिल्डिङ छ भने यसो एकदमै कमन इक्जाम्पल भनेको यो सेकेन्ड हाइएस्ट बिल्डिङ छ नि तपाईँको, ताइपे 101 भन्ने, त्यसमा पनि तपाईँले एउटा केस स्टडी हेर्न सक्नुहुन्छ है। ताइपे 101 भन्ने बिल्डिङमा तपाईँ के छ भन्दाखेरि सर्टेन कति 100 तला कति तलाको बिल्डिङ छ होइन, तपाईँको यहाँनिर समथिङ फ्लोरमा गइसकेपछि एउटा वाटर ट्याङ्क चाहिँ तपाईँको केबलको मद्दतले बिल्डिङमा यसरी केबलको मद्दतले झुन्ड्याएको छ क्या सिलिङसँग होइन। त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यो इनर्सियाले गर्दाखेरि त्यो बिल्डिङ यता मुभ भयो भने त्यो वाटर ट्याङ्क त त्यहीँ रहन खोज्छ नि त, हो किन भन्नु त? बिल्डिङ यता मुभ हुन खोज्यो भने त इनर्सियाले गर्दा वाटर ट्याङ्क त्यहीँ रहन खोज्छ, अनि बिल्डिङ यता मुभ हुँदाखेरि तपाईँको वाटर ट्याङ्क यता मुभ गरे जस्तो देखिन्छ, अनि बिल्डिङ उता मुभ हुँदाखेरि वाटर ट्याङ्क यता मुभ गर्छ क्या। भनिसकेपछि तपाईँको के गर्यो भन्दाखेरि ओभरअल तपाईँको बिल्डिङलाई यता मुभ हुँदाखेरि यो यसको जुन मास थियो उता मुभ हुने कारणले गर्दाखेरि जति डिस्प्लेसमेन्ट हुनुपर्ने त्यति डिस्प्लेसमेन्ट हुन पाउँदैन। त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्युन्ड मास ड्याम्पर भन्छौँ। ट्युन्ड भनेको के हो भन्दाखेरि यो बिल्डिङ जुन फेजमा बिल्डिङ भाइब्रेट हुन्छ त्यसको आउट अफ फेजमा चाहिँ यो ड्याम्परहरूले काम गर्छ है। भन्न खोजेको बिल्डिङ यतापट्टि मुभमेन्ट हुन्छ भने यो जुन मास हुन्छ नि तपाईँको वाटर ट्याङ्क हाले पनि भयो अथवा कुनै बलहरू चाहिँ हामीले एउटा रोपको मद्दतले यसरी तपाईँको अग्लो बिल्डिङमा यसरी बलहरू हेभी बलहरू चाहिँ यसरी झुन्ड्याइयो भने बिल्डिङ यता जाँदाखेरि तपाईँको बल उता जान्छ, अनि बिल्डिङ उता जाँदाखेरि बल यता आउँछ, अनि जति ओभरअल डिस्प्लेसमेन्ट हुनुपर्ने हो कम डिस्प्लेसमेन्ट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्युन्ड मास ड्याम्पर भन्छौँ। हो, यसरी ट्युन्ड मास ड्याम्पर युज गरेर हामीले हाई राइज बिल्डिङमा डिजाइन गर्न सक्छौँ भने हो। यसरी अब जेनरल आइडियाहरू यसरी तपाईँले लेखिदिनु भयो भने मोरलेस यो मान्छेलाई चाहिँ हाई राइज बिल्डिङको नलेजहरू होइन, तपाईँको सेस्मिक स्पेक्ट्रल मेथडको क्यालकुलेसनहरू अलिअलि आउँदो रहेछ भन्ने एउटा इम्प्रेसन पर्छ है। र यो भयो तपाईँको। अब अर्को भनेको construct energy efficient, safe, economical and earth, यो तपाईँको अर्थक्वेक रेजिस्टेन्ट नै हो। अब इनर्जी एफिसियन्सीको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू मैले हालेको छु, यो बुझिहाल्नुहुन्छ होइन। यसमा धेरै तपाईँको उ भएन। सेफ्टी पोइन्ट अफ भ्यूको लागि तपाईँले सेस्मिक र स्ट्रक्चरल हेरिदिने। इनर्जी एफिसियन्सीको लागि चाहिँ इनर्जी एफिसियन्सीको लागि कुनै पनि बिल्डिङको इनर्जी एफिसियन्सी बनाउनु पऱ्यो भन्नुको मतलब चाहिँ तपाईँको नेचुरल लाइट र नेचुरल भेन्टिलेसन युज गरिदिने है। अब इकोनोमी हुनको लागि त तपाईँको लोकल मेटेरियलहरू युज गर्ने यताउता कुराहरू छ। यो
सर यो क्वेसन एकचोटि बुझाइदिनु न, बुझिनँ कि के भनेको।
factors to be considered for design and construction of energy efficient, safe, economical and earthquake resistant building in Nepal भनेको है। इनर्जी एफिसियन्ट, सेफ, इकोनोमिकल र अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ बनाउनको लागि के के कुरा हामीले हेर्नु पर्यो है।
हजुर।
अब सेफ बिल्डिङ सेफ हुनको लागि अथवा अर्थक्वेक रेसिस्टेन्ट हुनको लागि त हामी सबै पढिसकेका छौँ, यो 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 हुनु पर्यो भन्ने कुरा होइन। अब इनर्जी एफिसियन्ट हुनको लागि के के हुन्छ भन्ने कुरा यो छ, यसमा तपाईँहरूलाई प्रब्लम नहोला है।
हजुर।
र अर्को छ
त्यो माथिको हजुरले लेखाएकोबाटै यति यति थप्ने हो।
होइन, यो तपाईँ यहाँनिर चाहिँ तपाईँले फेरि यो 5 मार्क्सको लागि अथवा 10 मार्क्सको लागि भनेर लेखेको एन्सर हो यहीँ। यो भनेको तपाईँलाई एन्सर लेख्नको लागि केही आइडिया होस् भनेर किवर्ड्सहरू मात्रै हालिदिएको, नत्र किनकि हामीले सबै ओल्ड क्वेसन सल्भ गरिदिन थाल्ने हो भने त यो स्पुन फेड गरेर जस्तो हुन्छ है। किनकि एक त तपाईँहरूको आफ्नो क्रिएटिभिटी हुन्छ होइन, हामीले जबरजस्ती यही एन्सर लेख्नुपर्छ भनेर लाद्न मिल्दैन नि त।
हजुर।
ल अर्को भनेको तपाईँको explain requirements, main feature, earthquake resistant design of building as per NBC। यो भइहाल्यो, एनबिसीको हामीले गरिरहेछौँ, त्यही भइहाल्यो होइन। अर्को भनेको विथ स्पेक्ट्रल एक्सिलरेसन हो, यो यसमा चाहिँ अलिकति एक्सप्लेन गर्नुपर्छ। With the help of spectral acceleration curve given in seismic code, explain why high rise buildings take less lateral load than similar low rise building भनेर सोधेको छ है। अब यो क्वेसन सोद्धाखेरि त कहाँबाट आएको के हो भन्ने कुरा दिमाग खराब हुन्छ नि त। एक्चुली फर्स्ट टाइम तपाईँको अब प्रदेशमा चाहिँ यो क्वेसन सोधेको छ क्या। भन्न खोजेको जुन अघि मैले भनेँ नि, अघि मैले जुन कर्भ एक्सप्लेन गरेँ नि तपाईँको with the help spectral acceleration curve given in seismic code, त्यो अघि मैले भनेको कर्भ चाहिँ तपाईँको सेस्मिक कोडमा दिएको छ। Why high rise building take less lateral load than similar low rise building भनेको है। भनेको हाई राइज बिल्डिङले चाहिँ किन लेटरल लोड कम लिन्छ in comparison to low rise building भन्दाखेरि तपाईँको यो डिटेलमा कसरी लिने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँनिर राखिदिएको छु होइन। यसमा तपाईँको सेफ फ्याक्टर IS तपाईँको एनबिसी कोडै राखेको छ, एनबिसी कोडको स्क्रिनसट राखेको छ यसमा तपाईँको यहाँनिर छ क्या यो कर्भ, अघि मैले भनेको कर्भ चाहिँ ठ्याक्कै तपाईँको यो कर्भ बनाइदिने। यो कर्भमा चाहिँ तपाईँको सिएचटी भनेको छ, तपाईँको जुन अघि मैले एसएबाईजी भने नि, एसएबाईजीको रेसियोको ठाउँमा चाहिँ नेपालमा चाहिँ सिएचटी भनेर दिएको छ क्या। सिएचटी भनेको तपाईँ एसएबाईजीकै रेसियो हो। तपाईँको यो के हो कसो हो भनेर मैले यहाँनिर राखिदिएको छु। सिएचटीबाट तपाईँले सिएचटी क्यालकुलेट गर्नुहुन्छ, यसो निकाल्ने फर्मुला यो हो। यसमा तपाईँको सेस्मिक जोन फ्याक्टर र इम्पोर्टेन्स फ्याक्टरका कुराहरू आउँछन्। अब यसमा मैले त्यति धेरै यसमा चाहिँ गर्दिनँ म है, किनकि यसमा एक्सप्लेन गर्न थाल्यो भने अर्को हुन्छ यसमा। त्यो अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मैले राखिदिएको छु, यो एकचोटि सरै हेर्नु होला, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ होइन।
अर्को present status and practices of building construction in Nepal। अब तपाईँको नेपालमा अहिले बिल्डिङ कन्स्ट्रक्सनको ट्रेन्ड कस्तो छ, 2072को भूकम्प पछाडि धेरै कुराहरू ड्यामेजहरू हामीले एसेस गऱ्यौँ। त्यस पछाडि चाहिँ अर्बन एरियामा चाहिँ आरसिसी बिल्डिङ कन्स्ट्रक्सन गर्ने ट्रेन्ड चलेको छ। त्यहाँनिर पनि अझ बिल्डिङ कोड, नेसनल बिल्डिङ कोडमा कम्प्लायन्स हुने गरेको ट्रेन्ड भइरहेछ भन्ने कुराहरू यहाँनिर राखेको छ। अर्को भनेको चाहिँ अर्को फेमस एउटा प्याराडाइम सिफ्ट के भएको छ भन्दाखेरि तपाईँको जुन रेसियोमा पहिला स्ट्रक्चरल स्टिल स्ट्रक्चरल स्ट्रक्चरहरू बन्थ्यो त्यसको कम्पेरिजनमा अहिले स्टिलको स्ट्रक्चर एकदमै बढिरहेछ है। त्यही भएर यस्तो खालको ट्रेन्ड आइरहेछ भनेर तपाईँले लेख्न सक्नु पऱ्यो है। यो भयो। यसमा तपाईँको during the earthquake of 2072 in Nepal, RCC building in some parts of country were heavily damage. अब यस्तो केस स्टडीहरू पनि हुन्छ होइन। Discuss structural problems that might have led to. अब यो भनेको केस स्टडीहरू चाहिँ तपाईँको 72को भूकम्पमा एकदमै धेरै बिल्डिङहरू ड्यामेज भयो, किन ड्यामेज भयो भन्ने खालको क्वेसन हो है। मेनली भनेको जुन अघि सफ्ट स्टोरीको कुराहरू आइरहेछ नि, सफ्ट स्टोरी विक स्टोरी तपाईँको एसेसमेन्ट गर्दाखेरि चाहिँ यो प्रब्लम पाइयो भनेर मैले लेखाएको छ। तपाईँको नबुझ्ने कुराहरू केही पनि छैन यसमा। सफ्ट स्टोरी इफेक्ट देखिएको छ, एउटा strong beam weak column effect देखिएको छ, सर्ट कलम इफेक्ट देखिएको छ। पाउन्डिङ भनेको त बुझ्नुभयो नि तपाईँहरूले है। पाउन्डिङ तपाईँको बिल्डिङ काठमाडौँ भ्यालीमा चाहिँ मेजर कस्तो समस्या भयो भन्दाखेरि तपाईँको एउटा आफ्नो फ्रिक्वेन्सी हुन्छ, सेम हाइट छ भने सेम फ्रिक्वेन्सी हुन्छ, सँगसँगै लच्किन्छ। डिफ्रेन्ट हाइट छ है, तपाईँको कस्तो हुन्छ तला मिलाएर बनाइदिएन भने समस्या त्यो हुन्छ क्या, एकदमै ठुलो इस्यु हो स्ट्रक्चरली। एउटा बिल्डिङ छ र मानिलिउँ यो बिल्डिङ एउटा यस्तो खालको छ, सरी यसको लागि त यो हुने भयो, यो बिल्डिङ यस्तो खालको छ है। दुइटै बिल्डिङ चाहिँ तपाईँको तिन तला छ मानिलिउँ, यो एक तला, दुई तला, तिन तला, यो बिल्डिङ पनि तपाईँको एक तला, दुई तला, तिन तला छ भने अब यसको हाइटको एउटा फ्रिक्वेन्सी हुन्छ, अर्को हाइटको एउटा फ्रिक्वेन्सी हुन्छ, यो आफ्नो फ्रिक्वेन्सीमा मुभ हुन्छ, यो आफ्नो फ्रिक्वेन्सीमा मुभ हुन्छ। त्यसो गर्दाखेरि के भयो, यो दुइटा कुनै कुनै टाइम आइसकेपछि दुइटा कोलाइड हुन्छ, कोलाइड भइसकेपछि यसको लोड यता पनि लाग्छ, यसको लोड यता पनि लाग्छ, जसले गर्दाखेरि बिल्डिङ ड्यामेज हुन्छ। अब तपाईँको सँगसँगै टाँसिएको बिल्डिङ चाहिँ सेम हाइटको बनाइदिएको थियो भने, यसरी सेम हाइटको बनाइदिएको थियो भने यसको भाइब्रेसन र यसको भाइब्रेसन सेम हुन्छ, दुइटा बिल्डिङ सँगसँगै भाइब्रेसन हुन्छ। त्यसो गर्दाखेरि के भयो, लोड एउटा बिल्डिङको लोड अर्को बिल्डिङमा लाग्दैन है। हो तपाईँको यो जुन लाग्नु छ नि यो, यसलाई चाहिँ हामी के भन्छौँ, पाउन्डिङ इफेक्ट भनेर भन्छौँ। अब पाउन्डिङ इफेक्टलाई रेसिस्ट गर्नको लागि चाहिँ के गर्नु पऱ्यो, काठमाडौँमा धेरै जसो बिल्डिङमा पाउन्डिङ इफेक्ट देखेर बिल्डिङ ड्यामेज भएको देखिएको छ है। अब यसलाई मिनिमाइज गर्नको लागि के गर्नु पऱ्यो, बिचमा ग्याप छोड्नु पऱ्यो है, सर्टेन सेस्मिक ग्याप छोड्नु पऱ्यो, ताकि तपाईँ यो म्याक्सिमम् डिफ्लेक्सन हुँदाखेरि पनि यहाँसम्म नआओस् होइन। अथवा तपाईँको बिल्डिङको स्टोरी हाइट चाहिँ यदि हामीले टाँसेर बनाइराख्यौँ भने स्टोरी हाइट सेम राख्नु पऱ्यो है। अर्को भनेको पुवर डिटेलिङको समस्या भयो भनेको तपाईँको स्टिरपहरू चाहिँ यसरी तपाईँको 90 डिग्रीमै छोडियो क्या, यताबाट घुमाएर यताबाट घुमाएर आएको स्टिरपहरू ड्यामेज भएको बिल्डिङमा हेर्दाखेरि यसरी राखेको पाइयो स्टिरपहरू है। हामीले 135 डिग्रीमा घुमाउनुपर्छ, तपाईँको यताबाट आएको यो यसरी घुम्नु पऱ्यो है। यसको कम्पेरिजनमा हेर्नुहुन्छ भने यो 135 डिग्रीमा घुम्छ यो होइन, यताबाट गएको भनेको तपाईँको यो यसरी घुमाइदिनु पऱ्यो हो। यो कुराहरू चाहिँ हामीले यो राखेको पाइएन भन्ने छ। अर्को भनेको स्टिरपहरू एकदमै ठुलो ठुलो ग्यापमा राखेको पाइयो, त्यो कुराहरू चाहिँ तपाईँले नबुझ्ने कुरा यसमा खासै पनि केही छैन। तपाईँको कन्स्ट्रक्सन मेटेरियल एकदमै लो क्वालिटीको युज गरेको पाइयो, बालुवाहरू चाहिँ खानीबाट ल्याउने नधोइकन युज गर्ने, त्यो पनि एउटा समस्या भयो होइन। पुवरली ग्रेडेड एग्रिगेट, तपाईँको एग्रिगेट ग्रेडेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। कङ्क्रिटको स्ट्रक्चर बनाइरहेको छ भने तपाईँले यसो विचार गर्नु, धेरै जसो बिल्डिङ घरमा माथि पनि ट्रस लागेको हुन्छ। ट्रस भनेको मान्छेले रहरले लागेको होइन क्या, त्यो किन भन्दाखेरि धेरैको छत चुइन्छ। छत किन चुइन्छ भन्दाखेरि जब सिमेन्ट पनि हालिएको छ, गिटी पनि हालेको छ, बालुवा पनि हालिएको छ, तर छत चुइन्छ। किन भन्दाखेरि जब तपाईँको एग्रिगेटको ग्रेडेसन पुग्दैन नि, एग्रिगेट चाहिँ तपाईँको कसरी काम गर्नुपर्छ भन्दाखेरि एकदमै ठुलो एग्रिगेट, ठुलो एग्रिगेटको ग्यापमा सानो एग्रिगेट, सानो एग्रिगेटको ग्यापमा अझ सानो एग्रिगेट, त्यसको ग्यापमा बालुवा, त्यसको ग्यापमा सिमेन्ट, त्यसरी काम गर्छ क्या। तपाईँको के छ भने एग्रिगेट चाहिँ वेल ग्रेडेड भएन भने के हुन्छ भन्दाखेरि तपाईँको ठुलो एग्रिगेट त्यसको ग्यापमा चाहिँ तपाईँको सिमेन्ट छिर्यो भने जतिसुकै सिमेन्ट युज गरे पनि त्यहाँनिर के हुन्छ, क्र्याकहरू आउँछ, स्ट्रक्चरल क्र्याक आउँछ, जसले गर्दाखेरि के भयो, पुवरली ग्रेडेडमा चाहिँ तपाईँको क्र्याकबाट पानी छिर्छ, पानी छिरिसकेपछि बिल्डिङ चुइन्छ। जतिसुकै खर्च गरे पनि तपाईँको ग्रेडेसन मिलेन भने बिल्डिङ चुइन्छ है। हो त्यो पाइयो एउटा समस्या। र lack of connection in vertical joint, vertical जोइन्टमा connection, यो भनेको चाहिँ म्यासनरी स्ट्रक्चर फेलर हुने चाहिँ मेजर प्रब्लम चाहिँ यो पाइयो भन्ने छ। भनेको कर्नर हुन्छ नि, कर्नरमा चाहिँ यताबाट वाल आयो, यताबाट वाल आयो, त्यतिकै त्यहाँनिर टाँसियो क्या, त्यो कर्नर सेपरेट भइदियो बिल्डिङ ड्यामेज हुने बेलामा चाहिँ है। त्यो एउटा प्याटर्न देखिएको छ। तपाईँहरूले अब नबुझ्ने कुराहरू म सर एक्सप्लेन गरिदिन्छु। Rules of thumb, RCC यो रुल्स अफ थम्ब त हामीले हेरिसक्यौँ है, यो एक्सप्लेन गर्नै परेन। Mandatory rules of thumb, giving mandatory rules of thumb यो भइसकेको छ।
ब्रिज इन्जिनियरिङमा what economical span of bridge भइसकेको छ, what types of load are required to be load, तपाईँको ब्रिजमा हामीले कस्तो खालको लोड हेर्ने भन्ने कुरा तपाईँको यो ब्रिजको लोडहरू सरल लेखिदिएको छु मैले है, यसमा खासै प्रब्लम हुँदैन। एउटा डेड लोड हुन्छ, ब्रिजमा डेड लोड के के आउँछ होइन, अर्को भनेको लाइभ लोड हुन्छ, लाइभ लोड के के हुन्छ। Different types of live load in bridge are class A, class B. Class बीमा क्लास ए र क्लास बीमा चाहिँ तपाईँको will load र ट्र्याक लोड भन्ने हुन्छ र अर्को 70R लोडिङ्स भन्ने हुन्छ। अब यसमा चाहिँ अलिकति तपाईँहरूले, अब मैले इन्स्ट्रक्सन पनि लेखिदिएको छु, अब त डाइभ डिपर इन्टु लाइभ भनेर लाइभ अलिकति लाइभ लोड मात्रै पनि सोध्न सक्छ भनेर तपाईँले यति मात्रै हेरेर भएन, लाइभ लोडमा चाहिँ अलिकति डिटेलमा हेर्नु भनेर तपाईँको फिगरहरू पनि हालिदिनु भनेर लेखाएको छु। तपाईँको लाइभ लोडको चाहिँ हामीले यसरी क्लासिफिकेसन गर्न सक्छौँ। जम्मा जम्मी आइआरसीको लागि कुनै पनि ब्रिजमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट डेड लोड भन्दा पनि इम्पोर्टेन्ट लाइभ लोड हो। तर तपाईँको लाइभ लोडलाई तपाईँको एउटा पेडिस्ट्रियन लोड र भेहिकुलर लोडमा डिभाइड गरेको छ। भेहिकुलर लोड पनि तपाईँको नर्मल लोडको लागि क्लास ए र क्लास बी लोड हो, अनि एबनर्मल लोडको लागि चाहिँ क्लास ए र 70R loading हुन्छ है। अब क्लास ए र 70R लोडिङमा एउटा will load हुन्छ, अर्को ट्र्याक लोड हुन्छ। अब यसको लागि चाहिँ फर्दर तपाईँहरूले आफै एकचोटि तपाईँको अब एक त क्लास भइसक्यो होला होइन, त्यो नोटबाट एकचोटि सर मिलाएर तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब अर्को इम्प्याक्ट लोड भन्ने छ। इम्प्याक्ट लोड पनि हामीले कन्सिडर गर्छौँ। इम्प्याक्ट लोड भनेको चाहिँ के हो भन्दाखेरि, इम्प्याक्ट लोड तपाईँहरूले अलिकति बुझ्नुहुन्न। इम्प्याक्ट लोड भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ब्रिजमा हामीले लोड हिसाब गर्दाखेरि इम्प्याक्ट लोड पनि हिसाब गर्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि नि, तपाईँको ब्रिज छ, ब्रिजमा तपाईँको गाडी कुद्यो, गाडी कुद्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको मानिलिउँ स्टार्टिङमा अलिकति ट्र्याक्सन लाग्छ नि, तपाईँको पुलमा अलिकति ट्र्याक्सन लाग्छ क्या, गाडी अगाडि जाने हो भने यसले पुललाई पछाडि धकेल्छ, भने अलिकति ट्र्याक्टिभ फोर्स लाग्छ पछाडिपट्टि होइन। अर्को भनेको तपाईँको रोक्ने बेलामा तपाईँको त्यो ब्रेकिङ इम्प्याक्ट पर्छ क्या, तपाईँको नर्मल्ली गाडी गएर ब्रेक बिस्तारै ब्रेक लाग्नु र एकैचोटि झट्ट ब्रेक लाग्नु तपाईँको त्यसको इम्प्याक्ट त्यहाँनिर पर्छ, ब्रिजमा पर्छ। हो, त्यो इम्प्याक्टलाई चाहिँ हामी सर्टेन फ्याक्टरले गर्छौँ। अब यो लाइभ लोडको भ्यालु कति छ, यो इन्टु समथिङ फ्याक्टरले चाहिँ इम्प्याक्ट लोड लाग्छ। इम्प्याक्ट लोड चाहिँ कसरी लाग्छ भन्दाखेरि यो माथिपट्टिको डेकको माथिपट्टि यसको सिजी जति छ नि, यसको सिजीकै लेभलमा लाइभ लोडले चाहिँ यो टोटल लोड इन्टु सर्टेन फ्याक्टरले मल्टिप्लाई गरेर यो लेभलमा चाहिँ लोड लाग्छ भनेर हामीले हिसाब गर्छौँ ब्रिजको एनालाइसिसमा है। त्यही भनेको हाम्रो के हो, इम्प्याक्ट लोड हो। अब विन्ड लोड बुझिहाल्नुहुन्छ, वाटर करेन्ट फोर्सेस बुझिहाल्नुहुन्छ, सेस्मिक फोर्सेस बुझिहाल्नुहुन्छ, सेन्ट्रिफ्युगल फोर्सेस पनि तपाईँको ब्रिजमा चाहिँ तपाईँको गाडी घुम्यो भने त्यो सेन्ट्रिफ्युगल फोर्स पनि हामीले कन्सिडर गर्छौँ भन्ने हुन्छ। अब सेन्ट्रिफ्युगल फोर्स कन्सिडर गरेर हामीले डिजाइन गर्नु परेन, अनि यो फोर्सहरू लाग्छ भनेर इन्लिस्ट गरिदिने, खासै प्रब्लम हुन्छ जस्तो मलाई लागेन तपाईँहरूलाई है। थर्मल स्ट्रेस भइहाल्यो। अब कर्बन्स एजम्सन त हामीले यो अहिले नै हेरिसक्यौँ, कर्बन्स एजम्सनको पनि मैले राखिदिएको छु। अब कर्बन्स एजम्सनको फर्मुला पनि छ, यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब आइडियल ब्रिजको लागि साइट लोकेसन भनेको तपाईँको के के हुनु पर्यो, ब्याङ्कहरू स्टेबल हुनु पर्यो होइन, हार्ड रक हुनु पर्यो, टोपोग्राफी चाहिँ एकदमै जस ओभरअलमा सबै कुरा वेल हुनु पर्यो भन्ने कुरा यहाँनिर लागेको छ, यो बुझिहाल्नुहुन्छ। तपाईँको ब्रिज सेलेक्सन स्ल्याब ब्रिजको लागि के छ, टिभी हाम्रो गर्डर ब्रिजको लागि के छ भन्ने कुरा छँदैछ यसमा। क्लासिफिकेसन स्टिल ब्रिजको पनि तपाईँको स्टिल ब्रिजको चाहिँ तपाईँको हाम्रो स्ट्यान्डर्ड टेक्स्ट बुकमा नभएकोले गर्दाखेरि मैले यो अनलाइनबाट खोजेर राखिदिएको छु है, यो पनि सर एकचोटि हेर्नु होला। र structural design of a bridge, structural design of a bridge भनेको के हो, ब्रिजमा हामीले कसरी डिजाइन गर्छौँ, के के गर्छौँ भन्ने कुराहरू छ यसमा। तपाईँ यसमा खासै प्रब्लम हुँदैन। अर्को भनेको बक्स गर्डरको बारेमा सोधेको छ, बक्स गर्डरको डिटेलिङ हालिरहेको छ। Procedure of slab bridge, slab यो चाहिँ तपाईँको सोधेको छैन, अलिकति इम्पोर्टेन्ट छ कि भनेर मैले राखिदिएको हो। त्यही भएर एकचोटि सर र तपाईँले यो हेर्दा भयो है। तपाईँहरूसँग अझ बेटर भनेको हाम्रो ब्रिजको एउटा पिडिएफ छ नि, एउटा हाम्रो नवीन चन्द्र शर्मा सरले बनाउनु भएको पिडिएफ छ, त्यो छ भने अझ तपाईँको स्ल्याबको डिजाइनहरू सर एकचोटि हेर्नुभयो भने सजिलो हुन्छ है। अब प्री स्ट्रेसको मेरिट डिमेरिट लेखिदिएको छ। अर्को वर्किङ स्ट्रेस र लिमिट स्ट्रेस मेथडको तपाईँको डिफ्रेन्स छ हो, यो चाहिँ तपाईँले अलिकति याद गर्नु। वर्किङ स्ट्रेस र लिमिट एकदमै धेरै सोधेकोले गर्दा यसको बेसिक आइडिया म तपाईँलाई दिन्छु, त्यो बुझिसकेपछि तपाईँले मोरलेस मिलाउनुहुन्छ जस्तो लाग्छ है। यो तपाईँहरूले बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ। तपाईँको हाम्रो के छ भन्दाखेरि स्ट्रेस स्ट्रेन कर्भमा तपाईँको के हुन्छ भन्दाखेरि यतापट्टि हाम्रो स्ट्रेस, यतापट्टि चाहिँ हाम्रो स्ट्रेन। स्ट्रेस स्ट्रेन कर्भमा चाहिँ के छ भन्दाखेरि हाम्रो यस्तो इलास्टिक हुन्छ, अनि तपाईँको यहाँनिर यिल्डमा पुग्छ, अनि यस्तो हुन्छ होइन। अब तपाईँको हाम्रो जम्मा जम्मी दुईवटा थ्योरी हो, वर्किङ स्ट्रेस मेथड र लिमिट स्ट्रेस मेथड भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यो भनेको अल्टिमेट लोड क्यापेसिटी हो होइन, यो भनेको तपाईँको यिल्ड क्यापेसिटी हो। एउटा तपाईँको वर्किङ स्ट्रेस मेथडले चाहिँ के भन्छ भन्दाखेरि मेटेरियलको म्याक्सिमम त्यसको स्ट्रेन्थ, म्याक्सिमम स्ट्रेन्थ भनेको यति हुन्छ भन्छ क्या। तपाईँको वर्किङ स्ट्रेस मेथडले चाहिँ, यसको कलर छ कि छैन, वर्किङ स्ट्रेस मेथडले चाहिँ तपाईँको म्याक्सिमम यसको स्ट्रेन्थ भनेको चाहिँ यति हो भनेर भन्छ होइन। लिमिट स्टेटले चाहिँ म्याक्सिमम स्ट्रेन्थ भनेको चाहिँ यति हो भनेर भन्छ क्या, लिमिट स्टेट मेथडबाट गर्ने डिजाइनले है। तपाईँको वर्किङ स्ट्रेसले के भन्नु भन्दाखेरि यसको क्यापेसिटी नै कम हुन्छ भनिदिन्छ, लिमिट स्ट्रेसले चाहिँ यसको क्यापेसिटी बढी हुन्छ भनिदिन्छ है। अब भनिसकेपछि कुनै पनि चिजको क्यापेसिटी बढी हुन्छ भनेपछि यसको सेक्सन के भयो, यसको क्यापेसिटी कम छ भनिसकेपछि यसको मोटो सेक्सन डिजाइन गर्नु पऱ्यो भन्ने बुझिन्छ है। त्यही भएर यसले तपाईँको मोटो सेक्सन डिजाइन गरिदिन्छ। यसको क्यापेसिटी बढी छ भनिसकेपछि यसले सानो सेक्सन डिजाइन गरिदिन्छ है, अलिकति इकोनोमिकल सेक्सन डिजाइन गरिदिन्छ क्या। मेजर प्रिन्सिपलै यही हो लिमिट स्टेटले। अब यसले भनेको जब जब एउटा फ्याक्टर अफ सेफ्टी मात्रै कन्सिडर गर्छ, भनेको मेटेरियलमा हुने फ्याक्टर अफ सेफ्टी भनेको यसको क्यापेसिटी यति हो। त्यही भएर अब हामीले डिजाइन गर्दाखेरि यतिमै डिजाइन गर्ने होइन कि यो जुन क्यापेसिटी छ नि यो capacity divided by factor of safety, एकदमै धेरै फ्याक्टर अफ सेफ्टी हुन्छ, यसले डिभाइड गरिन्छ भनेपछि यो divided by factor of safety गर्दाखेरि यो रेन्जमा आउला होइन, यसको क्यापेसिटी चाहिँ यति हो भनेर डिजाइन गरिदिन्छ क्या होइन। अब यसमा चाहिँ तपाईँको फ्याक्टर अफ सेफ्टी भनेको यसमा फ्याक्टर अफ सेफ्टी 3 हुन्छ। एक त तपाईँको यो सेक्सनलाई तपाईँको 3ले डिभाइड गर्नुभयो भने एकदमै तल आउँछ, सेक्सन मोटो हुने भयो। अब यसको क्यापेसिटी भनेको एकदमै बढी हुन्छ, यसलाई चाहिँ हामीले डिभाइड बाई 1.5 गरिदिन्छ होइन। 1.5ले डिभाइड गर्दाखेरि तपाईँको यो रेन्जमा आउला अरे। अब यसको क्यापेसिटी नि यति हो भने डिजाइन गरिसकेपछि यसको सेक्सन अलिकति सानो हुन्छ। अब यसमा के भयो, अलिकति रिस्क भएकोले गर्दाखेरि उल्टै तपाईँको लोडलाई पनि हामीले के गरिन्छ, मल्टिप्लाई गरिन्छ है। लोड पनि बढी हुन्छ भनेर गरिन्छ, एक त लोडलाई मल्टिप्लाई गरिन्छ, मेटेरियलको स्ट्रेन्थलाई घटाइन्छ। त्यो गरिसके पछाडि के हुन्छ, इकोनोमिकल सेक्सन डिजाइन हुन्छ भन्ने है। अब बुझ्नु कि भयो, मैले कम्प्लेक्स बनाएँ कि झन् इजी बनाएँ। जस वर्किङ स्ट्रेस मेथडले तपाईँको कुनै पनि चिजको क्यापेसिटी यति हुन्छ भन्छ भने लिमिट स्टेटले क्यापेसिटी यति हुन्छ, अल्टिमेट लोड बेरिङ क्यापेसिटी यति हुन्छ भन्छ। त्यसको रेस्पेक्टमा हामीले डिजाइन गर्ने हो। त्यही कुराहरू चाहिँ यहाँनिर राखेको छ, खासै गाह्रो छैन कि सर र यो डिफ्रेन्सिएट टेबल पनि हेर्नु होला। र मैले तपाईँलाई भनेको थिएँ नि डिफ्रेन्सिएसन गर्नुभयो भने चाहिँ अगाडि बेसिस अफ डिफरेन्स लेखिदिनु, यतापट्टि वर्किङ स्ट्रेस मेथड, यतापट्टि लिमिट स्ट्रेस मेथड हालेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ है। र अर्को भनेको briefly design consideration for column, कलमको लागि डिजाइन कन्सिडरेसन तपाईँको यो बिल्डिङ एन्ड आर्किटेक्टमा सोधेको छ। अर्को भनेपछि आरसी कोलम विथ बाइएक्सियल बेन्डिङको लागि पनि यो मैले कोडको हालिदिएको छु। अर्को भनेको डिजाइन टुएआरसीको खासै नसोध्ला तपाईँहरूलाई, किनकि इम्पोर्टेन्ट छ भन्ने हिसाबले मैले राखिदिएको हो। सर र एकचोटि डिजाइन स्टेप्सहरू यसको हेर्नु। ल लगभग लगभग यति नै छ तपाईँहरूलाई। अब यसमा नि अब यसरी गरिसकेपछि त यो लेभलको तपाईँहरूलाई गरिसकेपछि स्पुन फेड गरेकै हो है। अब तपाईँको अझ यो क्लासको हाम्रो पर्पस भनेको चाहिँ धेरै स्टुडेन्टहरूले तपाईँको सब्जेक्टिभ पढ्नुहुन्छ। मेन प्रब्लम मैले फर्स्ट डेबाट सबैलाई वार्निङ गरेको भनेको चाहिँ सब्जेक्टिभ हामीले पढिन्छ, सब्जेक्टिभ पढ्दाखेरि चाहिँ हामीले इन्फर्मेसन मात्रै आफ्नो दिमागमा राखिन्छ क्या, लट अफ इन्फर्मेसन। हामीसँग तपाईँको कुनै पनि क्वेसनको एन्सर लेख्नु पऱ्यो भने मैले भने नि 30 मार्क्सकै क्वेसन सोध्यो भने पनि एन्सर लेख्ने गरेको हामीसँग कन्टेन्ट हुन्छ, स्टुडेन्टले त्यति पढिएको हुन्छ है, त्यति डिटेलमा पढिन्छ। तर तपाईँको मार्क्स आयो भने त्यो मार्क्स यति मार्क्समा हामीले कति लेख्ने भन्ने कुरा अर्गनाइज गर्न गाह्रो हुन्छ। त्यही भएर त्यहाँबाट की पोइन्ट्सहरूलाई हामीले झिक्नु पऱ्यो, त्यसलाई कन्सोलिडेट गर्न सक्नु पऱ्यो। र टाइममा मेन भनेको तपाईँको सब्जेक्टिभमा हाम्रो फर्स्ट एन्ड फरमोस्ट हामीले एटेन्सन दिने भनेको टाइममा है। 5 मार्क्सको लागि हो भने 9 मिनट, 10 मार्क्सको लागि हो भने 18 मिनट। त्यसमा पनि 1-2 मिनट तपाईँको सोच्न जान्छ, अब कुनै फिगर बनाउन जाला, कुनैमा लाइन तान्न जाला, अथवा तपाईँको कुनै क्वेसन गाह्रो आइदिन्छ, त्यो गाह्रो क्वेसनको लागि अलिकति एक्स्ट्रा टाइम हामीले छुट्याउनु पर्ने हुनसक्छ। त्यही भएर तपाईँको 1 मिनटको तपाईँले फ्याक्टर अफ सेफ्टी त्यसमा राख्नुभयो भने अलिकति हामीसँग टाइम पनि बच्छ, कुनै गाह्रो क्वेसन आयो भने त्यसमा फर्दर एक्सप्लेन गर्नु पनि सजिलो हुन्छ। त्यही भएर त्यो टाइम फ्रेम हामीले जानेको इन्फर्मेसनलाई चाहिँ हुबहु स्टुडेन्टहरूको एप्रोच के हुन्छ भन्दाखेरि कुनै टपिकको बारेमा पढाएको छ, या टपिकको बारेमा पढाएको छ भने त्यसको बारेमा पढे जति कुरा सबै लेखिदिने हुन्छ क्या। त्यो चाहिँ नगर्नु होला, त्यो एकदमै ठुलो ब्लन्डर हो, मिस्टेक हो। किनकि त्यसो गर्दाखेरि एक त तपाईँको धेरै पेपर पनि जान्छ, तपाईँको टाइम पनि त्यसमा खर्च हुन्छ र भनेको कुरा त्यो क्वेसनले भनेको कुरा पनि नआउन सक्छ क्या धेरै लेख्दाखेरि है, नभ्याउन सकिन्छ। त्यही भएर सुरुमा हामीले जानेको इन्फर्मेसनबाट यो क्वेसनले के भनेको, यो इन्फर्मेसन ओभरअल हामीसँग भएको ब्रोड इन्फर्मेसनबाट यो इन्फर्मेसन, यो इन्फर्मेसन, यो इन्फर्मेसन चाहिँ म अर्गनाइज्ड वेमा लेख्छु, योसँग रिलेटेड फिगरहरू म यसरी बनाउँछु भनेर सुरुमै तपाईँले माइन्ड मेकअप गरेर अनि एन्सर लेख्नुपर्छ है। मेजर तपाईँको फोकस भनेको त्यो यसैको लागि चाहिँ मैले फ्रम the beginning तपाईँको सब्जेक्टिभको एक्जाम फेस गर्नुपर्छ भनेको चाहिँ यसको लागि हो है। किनकि तपाईँको प्र्याक्टिस हुन्छ क्या, तपाईँको एउटै क्वेसन तपाईँको 5 मार्क्समा पनि सोधिन सक्छ, त्यही क्वेसन 10 मार्क्समा पनि सोधिन सक्छ। पास्ट क्वेसन हेर्नुभयो भने त एमआरटी हेर्नु न, mandatory rule of thumb seismic resistance design भनेको त्यही क्वेसन तपाईँको 10 मार्क्समा पनि सोधेको छ, 5 मार्क्समा पनि सोधेको छ। हामीले पढाएको त तपाईँको एमआरटी भनेको 201 पनि पढाएको छौँ, 202 पनि पढाएको छौँ, 205 पनि पढाएको छौँ, त्यहाँमध्ये कति लेख्ने त है। त्यही भएर स्टुडेन्टहरूको मेजर प्रब्लम भनेको जाने जति सबै कुरा लेख्ने हुन्छ त्यो चाहिँ लेख्नु भएन है। क्वेसनले के भनेको छ, हामीले जानेको एउटा इन्फर्मेसनको एउटा पुल हुन्छ, डेटाबेस हुन्छ, त्योबाट हामीले क्वेसनले भनेको कुराहरू के के हो त्यसलाई अर्गनाइज गरेर लेख्न सक्नु पऱ्यो है। किनकि स्टुडेन्टहरूलाई चाहिँ के हुन्छ भने एउटा इन्फर्मेसन एकदमै अन्धो तरिकाले इन्फर्मेसन भरिया हुन्छ, अनि अलिकति क्वेसन घुमाएर सोधिसके पछाडि क्वेसन आउट अफ सिलेबस भन्ने हुन्छ क्या है। त्यो प्रब्लमबाट चाहिँ बच्नु पऱ्यो, किनकि तपाईँले हामीले पढेकै कुराहरूबाट पनि केही न केही मिलाएर लेख्न सकिन्छ है। अलिकति तपाईँले वेल अर्गनाइज वेमा पढ्नु भएको छ र वेल अर्गनाइज वेमा एन्सर लेख्न सिक्नु भएको छ भने, जो अघि मैले भने नि तपाईँले इन्टेक कहाँ राख्ने भन्ने कुरा मजाले पढ्नुभयो, अनि हाइड्रोलोजीको माथि त गजिङ स्टेसन कहाँ राख्ने भन्ने कुरा मजाले पढ्नु भएको छ भने साइट सेलेक्सन गर्दाखेरि ब्रिज कहाँ राख्ने भन्ने कुरा मोरलेस हामीले अलिकति गफ हान्न सकिन्छ क्या, पढ्नु भएको छैन भने पनि है। त्यो यसरी पढ्नु होला। न्युमेरिकल तपाईँहरूले एकदमै सिम्पल वेमा न्युमेरिकलहरू सिम्पल तपाईँको म्यानुअलमा छ भने सानो सानो खालको न्युमेरिकल, कम्प्लेक्स न्युमेरिकल नगर्नु। डिजाइनहरू तपाईँले प्र्याक्टिस गरिरहनु परेन, डिजाइन पनि सामान्य खालको कलमको डिजाइनहरू सर हेर्दा भइहाल्यो। प्र्याक्टिस गर्ने भनेको फर्मुलाहरू याद गर्नु पऱ्यो। फर्मुलाहरू तपाईँले एकदमै पढ्दाखेरि चाहिँ फर्मुलाको लागि चाहिँ छुट्टै एउटा नोटै बनाउँदा पनि हुन्छ, आफ्नो नोट भइहाल्यो। फर्मुलाको लागि छुट्टै नोट, त्यो भनेको चाहिँ गाडीमा हिँड्दा पनि तपाईँको घरमा कहीँ जाँदाखेरि पनि तपाईँको भयो भने सर फर्मुला रिभिजन हुन्छ, त्यो भनेको एकदमै ठुलो एचिभमेन्ट हुन्छ। तपाईँको फर्मुला लास्ट आवरमा तपाईँको एक्जाममा एउटा फर्मुला याद गर्न सक्नु भनेको ठुलो कुरो हो है। तपाईँको न्युमेरिकल सोद्धाखेरि धेरै स्टुडेन्टहरूको प्रब्लम के हुन्छ भन्दाखेरि न्युमेरिकल सोद्धाखेरि डराउनु हुन्छ क्या, हो त्यो चाहिँ हुनु भएन है। न्युमेरिकल सोद्धा अब एउटा हामीले पालामा तपाईँको 79को लोकसेवामा एउटा क्वेसन सोधेको छ 5 मार्क्सको बायोकेमिकल अक्सिजन डिमान्ड है। 5 मार्क्सको क्वेसन छ, 5 मार्क्सको न्युमेरिकल छ, तपाईँको क्वेसन आधा पेज छ, मार्क्स 5 छ होइन। धेरै जसो तपाईँको न्युमेरिकल चाहिँ हाउगुजी सम्झिने स्टुडेन्टलाई तपाईँको त क्वेसनले नि त्यहीँनिर तपाईँ त्यो मान्छेको नाम त्यहीँनिर ननिस्किने खालको बनाइदिन्छ क्या है। भनेको क्वेसन एकदम पढ्दा पनि टाइम लाग्छ, तपाईँ त एकदमै सिम्पल छ क्या, तपाईँ एभरेज निकाल्ने छ, यताबाट एउटा खोला आइरहेछ, यताबाट एउटा खोला आइरहेछ, यसको भोल्युम यति छ, यसको भोल्युम यति छ, यसको बिओडी यति छ, यसको बिओडी यति छ, कम्बाइनको बिओडी कति छ त्यो निकाल्ने के भनेको छ क्या त्यसमा, जम्मा जम्मी त्यति एभरेज निकाल्नु पर्ने, तर क्वेसन चाहिँ आधा पेजको छ है। त्यही भएर न्युमेरिकललाई चाहिँ एकदमै हाउइजी चाहिँ नसम्झिने, टक्कसँगले फर्मुलाहरू ओल्ड क्वेसन हेर्ने, ओल्ड क्वेसनको प्याटर्नमा के के आइरहेछ त्यो फर्मुला याद गर्नु पऱ्यो, प्लस त्योसँग मोरलेस एकदमै रिलेटेड कुराहरू के के छ, टपिकहरू के के छ, त्यसको फर्मुलाहरू हेर्नु पऱ्यो। यसरी गर्नुभयो भने र तपाईँले जुन हामीले मैले एन्सर लेख्न सिकाएको छु यो प्याटर्नमा एन्सर लेख्नुभयो भने बुलेटमा लेख्नु पऱ्यो, पोइन्ट हाल्नु पऱ्यो, इक्वेसन हाल्नु पऱ्यो र क्वेसनले के भनेको छ त्यसलाई चाहिँ एक्ज्याक्टली लेख्न सक्नु पऱ्यो भने, लेख्न सक्नुभयो भने तपाईँलाई सब्जेक्टिभमा चाहिँ प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन है। अब्जेक्टिभमा त अब हामीले पढेका छौँ, कुनै पनि क्वेसन देखाएको छौँ भने यस अर नो हो, त्यो त जो क्वेसन मिल्छ अथवा मिल्दैन, अलिकति दिमाग लाउने हो भने तपाईँको गेस गर्ने, अब यसरी दिमाग लाउनु भनेर त हामीले सिकाउनु मिल्दैन होइन। त्यही भएर तपाईँको त्यहाँनिर अब अर्को त्यहाँनिर अब्जेक्टिभमा तपाईँलाई मैले भन्ने भनेको चाहिँ भर्सक क्वेसन नछोड्नु है। तपाईँको 50% स्योर हुन्छ भने त टिक लगाइदिनु, किनकि तपाईँको एउटा क्वेसन मिल्ने प्रोभाबिलिटी 25% हुन्छ, नेगेटिभ मार्किङ 20% हुन्छ। तर यहीँबाट पनि हाम्रो स्ट्याटिस्टिक्सबाट पनि हामीले के भयो भन्दाखेरि क्वेसन नछोड्नेले चाहिँ जित्छ भन्ने बुझिन्छ, किनकि तपाईँको नाम निकाल्नेले त कुनै क्वेसन छोड्या हुँदैन नि त, नाम निकाल्ने त 100% मिलाउने हो नि त होइन। तपाईँको नाम 90, तपाईँको नेगेटिभ मार्किङ सहित 90 आउने, 91 आउने है, 89 आउने, 85 प्लस आउने, नेगेटिभ मार्किङ सहित 85 प्लस आयो भने अब्जेक्टिभमा तपाईँलाई एकदमै हायर एज गेन हुन्छ है। तपाईँको अब यो भनिरहँदाखेरि अब अब्जेक्टिभ एक्जाम बिग्रिएर फर्किँदाखेरि पनि हतोत्साहित चाहिँ हुनु भएन, किनकि तपाईँको 75सम्म अब्जेक्टिभमा नेगेटिभ मार्किङ सहित 75 आउँदाखेरि तपाईँको लोकसेवामा नाम निक्लेको हिस्ट्री छ है। त्यही भएर आत्तिनु चाहिँ भएन। तपाईँको अब्जेक्टिभको एक्जाम बिग्रेर आइसके पछाडि भोलिपल्टको सब्जेक्टिभको एक्जाम चाहिँ गिभअप गर्ने धेरैजनाको नेचर मैले पाइरहेको छु। र अहिले तपाईँ धेरै जसो स्टुडेन्टले पढ्न चाहिँ गिभअप गरिदिने यो टाइममा हो क्या। यो टाइममा आइसकेपछि तपाईँ एकचोटि पढिसकेको छ, सर र पढिसकेको छ, नपढ्ने स्टुडेन्टलाई टेन्सन हुन्न, पढिसके एकचोटि सिरियसली पढ्ने स्टुडेन्टलाई चाहिँ ओएमजी के भयो ल, नपढ्ने स्टुडेन्टलाई चाहिँ तपाईँको के हुन्छ, पढ्ने सिरियसली पढ्ने स्टुडेन्टलाई चाहिँ यो टाइममा आएर हुन्छ क्या, टेन्सन हुन्छ है। ल ल आजलाई यति गरौँ ल। ल के भयो
लाग्यो।
सर, यो टु वे स्ल्याबमा के कर्नल not held down भनेर दिएकोमा रेन्फोर्समेन्ट डिटेलिङ गर्ने कसरी हो?
हजुर, केमा भन्नुभयो?
टु वे स्ल्याबमा
टु स्ल्याबमा के भन्नुभयो question?
Corner not held down भनेर दिएको हुन्छ नि,
हजुर,
त्यसमा चाहिँ रेन्फोर्समेन्ट डिटेलिङ गर्दा त्यो टप र बटमको गर्दाखेरि चाहिँ त्यो कन्टिन्युस डिस्कन्टिन्युस कस्तो हुन्छ त्यो बताइदिनु न।
त्यो भनेको तपाईँको कोडमा छ, त्यो कोडल प्रोभिजनमा छ। एकचोटि सर हेर्नु, तपाईँले बुझ्नु भएन भने एकचोटि क्वेसन ग्रुपमा क्वेसन राख्नु ल, यहाँ अलिकति समस्या पऱ्यो कि।
सर, यो पठाउने हो ट्रेनिङमा पनि।
सरले सेन्ड गर्नुहुन्छ हो?
यो पाउनुहुन्छ तपाईँले।
ल, त्यो एक दिन क्लास टेन्सनमा जाने फेरि। त्यही भयो, त्यही भयो, एक दिन।